हेलो एभ्रिवान, आज चाहिँ हामी च्याप्टर नम्बर 4 पढ्छौँ है त, न्युमेरिकल मेथडको। यो च्याप्टरको नाम चाहिँ रहेको छ solving system of linear equation है। यो सिस्टम अफ लिनियर इक्वेसन भनेको के हो त भन्दाखेरि, जस्तै हामीलाई डिफ्रेन्ट इक्वेसनहरू दिन्छ कि दुईवटा तिनवटा भेरिएबल भएको, दुईवटा भएको त दिँदैन, तिनवटा अथवा चारवटा भएको दिन्छ है। नर्मल्ली तिनवटा भएको दिन्छ। सो x1, x2, x3 गरेर तिनवटा भेरिएबल छ अरे। सो तिनवटा दियो भने हामीलाई तिनवटा इक्वेसन दिन्छ कि ए x1, x2, x3 contain गरेको होइन। सो यसरी जुन सिस्टम बनेको छ यहाँ, जसमा चाहिँ नि सर्टेन नम्बर अफ भेरिएबल छ र अलमोस्ट त्यति नै नम्बर अफ इक्वेसन छ, यसलाई चाहिँ हामीले सिस्टम अफ लिनियर इक्वेसन भनेर भनिन्छ है। अब यिनीहरूलाई हामीले सल्भ गर्ने चाहिँ यो च्याप्टरमा हामीले पढिन्छ। ओके, अब यसमा हाम्रो डिफ्रेन्ट मेथडहरू हुन्छ है। अब एउटा मेथड चाहिँ हाम्रो जनरल भन्दा पनि डाइरेक्ट मेथड भनेर भन्छ होइन, डाइरेक्ट मेथड भनेर भन्छ, जहाँ चाहिँ नि हामीले नर्मल्ली म्याट्रिक्स फर्ममा इक्वेसनलाई लेखिन्छ अनि त्यहाँपछि त्यसलाई अब डिफ्रेन्ट रो अपरेसन गरेर सल्भ गरिन्छ होइन। सो त्यस्तो टाइपको हाम्रो मेथडहरू छ। त्यसपछि अर्को मेथड भनेको हाम्रो म्याट्रिक्स मेथड नै भन्छ क्यारे त्यसलाई होइन, म्याट्रिक्स डिकम्पोजिसन मेथड भनौँ न, जसमा चाहिँ नि हामीले यसरी नै म्याट्रिक्स बनाइन्छ, तर यो म्याट्रिक्सलाई चाहिँ हामीले फ्याक्टराइज गरेर टुक्राइन्छ अनि सिम्पलर फर्ममा लिएर हामीले सल्भ गरिन्छ, त्यो भयो। अर्को हाम्रो इट्रेसन मेथड भन्ने हुन्छ। इट्रेसन मेथडमा चाहिँ हामीले फर्स्टमै थियो त्यो जुन न्युटन ऱ्याप्सन, त्यसपछि त्यो मेथडहरू तिमीहरूले पढेको थियौ नि, जहाँ कुराहरू रिपिट गरिराख्नु पर्थ्यो, त्यसै गरेर हामीले यसमा चाहिँ कुराहरू रिपिट गरिराख्नुपर्छ। सो यसरी तिनवटा मेथड चाहिँ डिफाइन भएको छ भनेर भनौँ है। यसमा सबैभन्दा पहिलो मेथड थियो हाम्रो डाइरेक्ट मेथड, जसको बारेमा अब हामी हेरौँ है त। सो डाइरेक्ट मेथडमा सबैभन्दा पहिला हामी पढौँ गज इलिमिनेसन मेथड है। गज इलिमिनेसन मेथडको दुईवटा टाइप छ भनेर बुझ्दा हुन्छ। एउटालाई चाहिँ बेसिक गज इलिमिनेसन मेथड भनेर भन्छ, यसलाई नाइभ पनि भन्छ है। नाइभ गज एलिमिनेसन मेथड भने पनि एउटै कुरा हो। यसले के काम गर्छ भने सबैभन्दा पहिला त हामीले के गर्न जान्नुपर्छ त भन्दाखेरि दिएको इक्वेसनलाई म्याट्रिक्स फर्ममा लेख्न जान्नुपर्छ कि है। सो त्यसलाई म सिकाउँछु पहिला, अनि त्यसपछि गज इलिमिनेसन मेथड हेरौँ है त। जस्तै सुरुमा यो इक्वेसनलाई हेर त, यसरी दिन्छ कि हामीलाई यहाँ एक्स वाइ जेड चाहिँ तिनवटा हाम्रो भेरिएबल, ओके। सो तिनवटा भेरिएबल छ भने तिनवटै इक्वेसन हामीलाई दिन्छ। सो हामीले इक्वेसन चाहिँ कसरी लेख्ने भन्दा सुरुमा चाहिँ हामीले एउटा तिनवटा छ भने 3 इन्टु 3, चारवटा छ भने 4 इन्टु 4को एउटा म्याट्रिक्स बनाउने। त्यो म्याट्रिक्समा एलिमेन्ट चाहिँ कसरी भर्ने भने फर्स्ट कोलुममा चाहिँ हाम्रो फर्स्ट के भन्छ भेरिएबलको, सेकेन्ड कोलुममा चाहिँ हाम्रो सेकेन्ड भेरिएबलको, थर्ड कोलुममा थर्ड भेरिएबलको हाम्रो के त भन्दाखेरि एलिमेन्टहरू यसरी भर्ने है त। सो भरौँ न त, जस्तै 2 4 अनि यहाँ 1 छ होइन। सो 2 4 1 भइहाल्यो, एन्ड then 2 2 1 छ होइन। सो 2 2 1 भइहाल्यो, एन्ड then -1 3 and 1 छ है, -1 3 एन्ड 1 यसरी गर्ने है। यसपछि एउटा म्याट्रिक्स बनाउने है, जसमा चाहिँ हाम्रो एउटा मात्र कोलुम हुन्छ र जतिवटा हाम्रो यो इक्वेसन छ त्यतिवटा चाहिँ रो हुन्छ है त। र यसमा चाहिँ हामीले के लेख्ने त, हामीलाई दिएको भेरिएबलहरू लेख्ने, यो लेखिरहनु पर्दैन ओके। अनि इक्वल टु त्यसपछि यता चाहिँ नि हामीले यस्तै एउटा म्याट्रिक्स बनाउने र त्यसमा हाम्रो राइट ह्यान्ड साइडको भ्यालुहरू लेखिदिने, जस्तै 6 4 0 ओके, 6 4 0। अब यसलाई हेर्नु, त्यसलाई मल्टिपल गऱ्यो भने तिमीहरूले यही इक्वेसन पाउँछौ कि। जस्तै एले यसलाई मल्टिपल गर्नुपर्छ नि त सुरुमा त, हो कि होइन। So 2x plus 2y minus z बराबर 6 नै आउँछ, त्यो भनेको फर्स्ट इक्वेसन हो। 4x plus 2y plus 3z बराबर 4 आउँछ, सेकेन्ड इक्वेसन हो। एन्ड then third equation पनि त्यसरी नै आउँछ। सो यो इक्वेसनलाई हामीले म्याट्रिक्स फर्ममा लेखेको। यसमा यो जुन मेन म्याट्रिक्स छ यसलाई ए भनेर भन्छ, यो भेरिएबलवालालाई एक्स भनेर भन्छ र यसलाई नर्मल्ली बी भनेर भन्छ है। सो यो कस्तो फर्ममा छ त, एएक्स बराबर बीको फर्ममा छ। यो भनेको म्याट्रिक्स फर्म हो है। अनि त्यसपछि हामीले यदि यो म्याट्रिक्स फर्मलाई हामीले यसरी लेख्यौँ कि एउटा म्याट्रिक्स बनायौँ जहाँ चाहिँ अगाडि ए को इलिमेन्टहरू लेख्यौँ र हामीले करस्पोन्डिङ बीको इलिमेन्टलाई यसरी is to लगाएर लेख्यौँ भने यसलाई अगमेन्टेड फर्म भनेर भन्छ। के भन्छ? अगमेन्टेड फर्म है। सो अगमेन्टेड फर्म अब यसको मैले लेख्नु पऱ्यो भने कसरी लेख्नु पऱ्यो त भन्दाखेरि 2 2 -1 is to 6 लेख्नु पऱ्यो ओके, 6। त्यसै गरी 4 2 3 is to 4 लेख्नु पऱ्यो। त्यसै गरी 1 1 1 is to 0 है। हाम्रो मेन म्याट्रिक्स त यही नै हो, यही 3 इन्टु 3 वाला म्याट्रिक्स नै हो, तर यहाँ साइड बाई साइड हामीले यो एलिमेन्ट पनि लेख्छौँ है। किनभने यहाँ जब हामीले रोको अपरेसनहरू गर्छौँ नि त्यो पुरै इक्वेसनमा लागु हुनुपर्छ कि। जस्तै यहाँ मैले टूले मल्टिपल एउटा मात्र साइडमा गर्नु मिल्दैन, दुवैतिर गर्नुपर्छ नि त।
सो यो सिक्सलाई पनि गर्नुपर्छ, हैन? त्यही भएर हामीले यो राइट ह्यान्ड साइडको भ्यालुलाई यहाँ लेख्नुपर्छ है। सो that यहाँ रो अपरेसन गर्दाखेरि हाम्रो के होस् त भन्दाखेरि यता पनि हाम्रो इफेक्ट देखियोस्, सो that हाम्रो इक्वेसन ब्यालेन्स होस्। यो फर्मलाई अगमेन्टेड फर्म भनेर भन्छ। सो सल्भ गर्दाखेरि जहिले पनि यो फर्ममा हामीले लग्नु पऱ्यो है। सो अब हेरौँ बेसिक हाम्रो गज इलिमिनेसन मेथड। यसमा चाहिँ हाम्रो के हुन्छ भने यो जुन म्याट्रिक्स छ, निक्लेको छ, यसलाई चाहिँ हामीले इस्लन फर्म अथवा अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा लान्छौँ है। इस्लन फर्म भनेको कस्तो भने कुनै पनि एउटा उस छ, यसको जुन तिनवटा रो छ मानौँ, होइन? सो यो रोको सबैभन्दा फर्स्ट नन जिरो एलिमेन्टलाई पाइभट भन्छ, होइन? ले सपोज यहाँ एबिसी छ भने ए चाहिँ हाम्रो पाइभट हो। यो पाइभटको तल जहिले पनि जिरो हुनुपर्छ, सो यहाँ जिरो। त्यसै गरी अब सेकेन्ड रो भयो। सेकेन्ड रोको फर्स्ट हाम्रो नन जिरो एलिमेन्टलाई सेकेन्ड रोको पाइभट भनेर भन्छ। Let suppose यहाँ डी छ, यहाँ ई छ भने यहाँ हाम्रो पाइभट भयो, होइन? एन्ड then यसको तलतिर पनि जिरो हुनुपर्छ र यहाँ अब एफ छ भने यो पनि हाम्रो थर्ड रो पाइभट भयो। यसरी जुन फर्स्ट एलिमेन्ट छ, त्यसको तलतिर र हाम्रो यतापट्टि के भन्छ यसलाई, लेफ्टतिर जिरो छ भने त्यस्तोलाई हामीले इस्लन फर्म भनेर भन्छौँ है। यो तिमीहरूले सेकेन्ड सेमेस्टरमा पढ्यो होला। अथवा इस्लन फर्म भनेर पनि सम्झिनु पऱ्यो भने तिमीले यस्तो फर्ममा ल्याउनु पऱ्यो कि यो अप्पर ट्रायङ्गलहरू होस्, यानि कि डायगोनलको माथि चाहिँ पुरै इलिमेन्टहरू होस्, तलतिर चाहिँ पुरै जिरो होस्, होइन? अब यस्तो फर्ममा ल्यायो भने त के गर्न मिल्छ त? हेर त, यो एफ भनेको त, यो एलिमेन्ट भनेको के हो? यो इन्टु एक्स प्लस यो इन्टु why plus यो इन्टु जेड बराबर जिरो भनेको त हाम्रो इक्वेसन हो। सो यो र यो जिरो भएपछि हामीले एक्स र वाइ लेख्न परेन, जेड मात्र भयो नि त। सो यहाँबाट एफजेड बराबर अब यताको कुनै भ्यालु हुन्छ, लाइक सपोज जिरो छ भने जेड बराबर जिरो हाम्रो डाइरेक्ट आइहाल्यो, होइन? अब त्यसै गरी हामीले के गर्छौँ त बेसिक गज इलिमिनेसनमा भन्दाखेरि सुरुमा यो फर्ममा ल्याउँछौँ हामीले म्याट्रिक्सलाई, होइन? यो फर्ममा ल्याउनुलाई फरवर्ड इलिमिनेसन भन्छ। त्यसपछि बिस्तारै पछाडि पछाडि हामीले भ्यालुहरू सब्सटिट्युट गर्दै जान्छौँ। जस्तै जेड निक्ल्यो, अब जेडको भ्यालु युज गरेर यसमा है, यो भनेको डिवाई प्लस इजेड बराबर समथिङ हुन्छ, होइन? सो यहाँ जेडको भ्यालु हालेपछि वाइको भ्यालु पनि आउँछ। सो जेड र वाइको भ्यालु भयो। अब यो इक्वेसनमा लगेर हामीले वाइ र जेडको भ्यालु हालेपछि एक्स पनि आउँछ। यसरी पछाडितिर हामीले सब्सटिट्युट गर्दै गयौँ भने that is called backward substitution है। सो यसरी हामीले गरिन्छ। यो भनेको बेसिक गज इलिमिनेसन मेथड हो। यसलाई एउटा इक्जाम्पलको फर्ममा हेऱ्यौँ भने हामीले बुझिन्छ है। सबैभन्दा पहिला त्यसलाई म्याट्रिक्स फर्ममा लेख्नु पऱ्यो। लेख्यो हामीले है। यसरी मैले कसरी लेख्ने भनेर देखाएँ यहाँ है। यहाँ हाम्रो इक्वेसन, यहाँ हाम्रो मेन म्याट्रिक्स र यो बी। एन्ड then यसलाई अगमेन्टेड फर्ममा लेख्नु पऱ्यो। So 2 2 minus 1 is to 6 है। And then 4, this 2 3 is to 4, 1 1 1 is to 0 है। यसरी हामीले लेखियो। अब स्टेप वानमा हामीले के गर्नु पऱ्यो? फरवर्ड इलिमिनेसन गर्नु पऱ्यो, राइट? सो यसको लागि यो, यो र यसलाई जिरो पार्नु पऱ्यो है। अब नर्मल्ली चाहिँ तिमीहरूले जिरो पार्दाखेरि यो जुन फर्स्टवाला एलिमेन्ट छ, यसलाई वान बनायो भने सजिलो हुन्छ कि है। जहिले पनि कुनै पनि एलिमेन्टलाई तिमीहरूले वान बनाउनु पर्ने छ भने त्यो पुरै रोलाई नै त्यो सर्टेन एलिमेन्टले डिभाइड गरेर त वान आइहाल्छ। जस्तै यो टू छ, टूलाई वान बनाउनु पऱ्यो भने टू बाई यो रो नम्बर वान बाई टू गरेपछि त टूलाई पनि टूले डिभाइड हुन्छ, यो वान आउँछ, होइन? सो सुरुमा मैले यसलाई वान बनाएँ है त। नबनाए पनि हुन्छ कि फरक पर्दैन, तर मैले बनाएँ। अब यो पुरै रोमा नै हामीले त्यो टूले डिभाइड गर्नुपर्ने हुन्छ कि है। So R one implies R one by two गरेपछि 2 by 2, 2 by 2, minus 1 by 2, 6 by 2 भयो, यति आयो। अब then यो दुइटालाई जिरो बनाउनु पर्ने छ, राइट? यो दुइटालाई जिरो अब कसरी बनाउनु त भन्दाखेरि row number two implies row number टूबाट यो जुन रो नम्बर वान छ, त्यो घटाउनु पऱ्यो। तर यहाँ त फोर छ, राइट? सो फोर छ भनेपछि यसलाई पहिला फोरले मल्टिपल गरौँ। फोर इन्टु वान फोर हुन्छ। एन्ड then हामीले घटाऊँ है। सो यस्तो गर्दाखेरि यहाँ जिरो आइहाल्यो, होइन? अनि 2 minus 4 into 1 भयो, which is minus 2। And then यहाँ पनि हामीले त्यसरी नै गरियो। यसलाई इन्टु फोर गरेर योबाट घटाइयो, यति आयो। र यसलाई पनि सेम गरियो, यति आयो है। एन्ड then अब थर्डलाई पनि, यो वानलाई पनि जिरो बनाउनु पर्ने छ, तर यहाँ त वान, यहाँ पनि वान छ, त्यही भएर हामीले डाइरेक्टली घटाऊँ है। So R three implies R three minus R two गरौँ। एन्ड then यो जिरो भइहाल्यो। अब यसलाई जिरो बनाउनु पर्ने थियो, तर यो पहिल्यै जिरो भयो भनेपछि अब हामीले केही फर्दर केही कामै गर्नु परेन नि त। सो हाम्रो केमा आयो त भन्दाखेरि अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको फर्ममा आयो। अब हेर त, मैले के भनेको थिएँ? यसले एक्स, यसले वाइ र यसले जेडलाई जनाउँछ है। सो यसले अब तिनवटा इक्वेसन दियो क्या हामीलाई। सो वान इन्टु एक्स भनेको x plus one into y भनेको y minus 0.5 into z भनेको 0.5 जेड बराबर थ्री आउँछ है। त्यसै गरी अब यसमा हेरौँ त, जिरो इन्टु एक्स भनेको जिरो नै भयो, माइनस टु वाई प्लस 5 बराबर -8 भयो। एन्ड then लास्टमा है, यो जेड है त, लास्टमा चाहिँ 1.5 अनि जेड बराबर -3 भयो। यसबाट जेडको भ्यालु निकाल, कति आउँछ? यसबाट जेडको भ्यालु निकाल्दा भन्दा -2 आउँछ है। सो जेडको भ्यालु आयो। अब तिमीले पछाडितिर भ्यालु हालिदेऊ जेडको लगेर, यानि कि यो इक्वेसनमा लगेर हालिदेऊ। सो यहाँ जेडको भ्यालु हालेपछि वाइको भ्यालु पनि आउँछ, राइट? वाइको भ्यालु -1 आयो, होइन? Then अझ हामीलाई जेडको पनि भ्यालु थाहा भयो, वाइको पनि भ्यालु थाहा भयो। सो अब हामी अझ माथि गएर ब्याकवर्ड गएर यसमा लगेर हालिदिउँ दुइटै भ्यालु। सो हामीले एक्सको पनि पाइन्छ, एक्सको भ्यालु कति आयो त? 3 आयो। भनेपछि एक्सको भ्यालु 3, वाइको भ्यालु -1 र जेडको भ्यालु -2 आयो। यो भनेको के हो त हाम्रो भन्दाखेरि बेसिक गज इलिमिनेसन मेथड हो है। ल, अब यो त बेसिक भयो। अब हाम्रो अर्को हुन्छ पार्सियल पाइभोटिङ। यसमा चाहिँ हामीले के गरिन्छ भने है, यसमा चाहिँ हामीले के गरिन्छ भने सबै कोलुमलाई एकचोटि हेरिन्छ। जस्तै हाम्रो जुन यो एवाला म्याट्रिक्स छ नि, मेन म्याट्रिक्स, त्यसको सब कोलुमलाई हेर्ने। सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो भने C1 यानि कि कोलुम नम्बर 1 को सबैभन्दा म्याक्सिमम, सबैभन्दा ठुलो एलिमेन्ट कुन छ त त्यसलाई हेर्नु पऱ्यो। त्यसको एब्सोल्युट भ्यालु हेर्नु पऱ्यो कि भन्नुको मतलब माइनस छ भने पनि त्यसले केही फरक पार्दैन, त्यसको म्याग्निट्युड ठुलो छ भने त्यो नै के भयो त हाम्रो लागि ठुलो भयो। र त्यसलाई के गर्नु पऱ्यो भने फर्स्ट रोमा ल्याउनु पऱ्यो कि। Let's suppose यहाँ एउटा म्याट्रिक्स थियो अरे, जसको कोलुम 1 चाहिँ 2 अनि 5 अनि 7 थियो अरे। अब यो 7 त हाम्रो ठुलो भयो, सो यसलाई माथि ल्याउनु पऱ्यो। माथि ल्याउनको लागि यो भनेको रो 3, यो भनेको रो 1, रो 3 र रो 1लाई इन्टरचेन्ज गरिदिएपछि यो माथि आएन त, आयो नि त। यसरी हामीले यो फर्स्ट रोमा ल्याउनु पऱ्यो म्याक्सिममलाई। अनि म्याक्सिमम फर्स्ट रोमा आइसकेपछि यो कस्तो हुन्छ त? 7 हुन्छ, यहाँ बिचको 5 त 5 नै भयो, यो 2 चाहिँ तल आउँछ, अनि यसको तलतिरकोलाई 0 पारिदिने। ओके, सो यो 7 0 0 भयो होला फर्स्ट कोलुम। अब let's suppose mean while यही टाइममा हाम्रो सेकेन्ड कोलुम चाहिँ यस्तो छ अरे, 1 3 अनि 6 छ अरे। अब सेकेन्ड कोलुममा पनि सेम कुरा गर्ने कि यति आइसकेपछि है, सेकेन्ड कोलुममा पनि माथिकोलाई हेर्नु परेन, रो नम्बर 1 को काम सकियो। अब रो 2 र 3 मा कुन चाहिँ म्याक्सिमम छ हेर्ने, जुन म्याक्सिमम छ त्यसलाई यो पोजिसनमा ल्याउने कोसिस गर्ने। ओके, सो अफकोर्स हामीले इन्टरचेन्ज गर्नु पऱ्यो। सो यहाँ 7 1 समथिङ समथिङ पहिल्यै छ, यसलाई हामीले केही गरेको छैन। यहाँ 0 6 माथि आयो र 3 तलतिर गयो। अब यो 6 हाम्रो लागि पाइभट इलिमेन्ट भयो, सो यसको तलतिरकोलाई 0 बनाउने। ओके, सो यो 7 1 0 6 0 0 को फर्ममा आउँछ र यहाँ एउटा सर्टेन इलिमेन्ट रहन्छ। अब यसरी चाहिँ हाम्रो केमा आयो त? अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको फर्ममा आयो है। अब हामीले अगाडि डाइरेक्टली गरेको थियौँ यस्तो पाइभट इलिमेन्ट, म्याक्सिमम एलिमेन्ट केही पनि पत्ता नलगाइकन स्वयं गरेको थियौँ, त्यो भनेको नर्मल हो, बेसिक हो। अब यसरी हामीले म्याक्सिमम एलिमेन्ट फाइन्ड आउट गरेर पाइभट त्यसलाई मानेर हामीले गऱ्यौँ भने यो भनेको चाहिँ के हो त? पार्सियल पाइभोटिङ भन्छ यसलाई है। सो अब सेम हो, यसमा पनि केही पनि फरक छैन, बस तिमीहरूको के मात्र फरक हो त भन्दाखेरि यसमा हामीले म्याक्सिमम एलिमेन्ट खोज्नुपर्छ। जस्तै फरवर्ड इलिमिनेसन हेरौँ है त। अब सुरुमा चाहिँ एमा खोज्नु पऱ्यो, एमा सबैभन्दा ठुलो 4 हो, सो यसलाई माथि ल्याउनु पऱ्यो। सो यो रो नम्बर 1 र 2लाई इन्टरचेन्ज गर्नु पऱ्यो होइन। सो यो माथि आउँछ, सो 4 2 3 4, 4 2 3 4 माथि आयो, यो 2 2 -1 6 तलतिर आयो। ओके, अब त्यसपछि यो 4 भनेको हाम्रो लागि पाइभट भयो, यसको तलतिरको पुरै 0 बनाउनु पऱ्यो। सो 2 र 1लाई 0 बनाऊँ। ओके, सो 2 र 1लाई अब यसरी 0 बनाएँ। I hope यो तिमीहरूलाई थाहा होला है। यहाँ पनि 2 ल्याउनु पऱ्यो, so R1 divide by 2 गरेपछि यहाँ 2 आउँछ। यहाँ चाहिँ अब हामीले 1 ल्याउनु पऱ्यो घटाउँदाखेरि 0 बनाउनुलाई, सो R1 divide by 4 भयो। ओके, सो यति आयो। अब हामीले हेर्नु पऱ्यो C2लाई। C2 को यो फर्स्ट रोलाई चाहिँ हामीले हेर्नु पर्दैन, सेकेन्ड रोलाई हेर्नु पऱ्यो। यो दुइटामा म्याक्सिमम कुन छ? 1 छ, सो हामीले इन्टरचेन्ज गर्नु परेन। यदि यो 1 तलतिर भएको भए यसलाई यो पोजिसनमा ल्याउनु पर्थ्यो, सेकेन्ड रोको पोजिसनमा, तर हामीले परेन। सो हामीले यत्तिकै अब हामीले 0.5लाई 0 बनाऊँ, सो 0 भयो। अब हामीले ब्याकवर्ड सब्सटिट्युट गरौँ। सो यसमा 1.5 जेड भनेको कति आयो? -3 आयो कि होइन? यहाँबाट जेड कति आयो त? -2 आयो। अघि क्वेसन हो यो होइन। सो सेम वेमा अब यहाँ y minus 2.5 Z बराबर 4 आयो, जेडको भ्यालु लगेर यहाँ राख्थ्यो, वाइको भ्यालु -1 आयो, एन्ड then why पनि आयो, जेड पनि आयो। अब यो भनेको 4x plus 2y plus 3z बराबर 4 हुन्छ। अब जेड पनि थाहा छ, वाइ पनि थाहा छ, एक्सको भ्यालु यहाँबाट थाहा भइहाल्छ, जुन भनेको 3 आउँछ। सो यसलाई भन्छ पार्सियल पाइभोटिङ। अब अर्को पनि एउटा हुन्छ पाइभोटिङ है, म अलिअलि बुझाइदिन्छु त्यसलाई। त्यसलाई हामीले कम्प्लिट पाइभोटिङ भनेर भन्छ है। है त। कम्प्लिट पाइभोटिङमा हामीले के गरिन्छ भने सबैभन्दा पहिला चाहिँ म्याक्सिमम यो पुरै टोटल म्याट्रिक्समै जस्तै ABCDEF जिएचआई छ टोटल के। यो अहिले भर्खर हामीले कोलुम नम्बर वानमा अथवा टूमा मात्रै हेरेको थियौँ नि। अब टोटल पुरै उमा चाहिँ हामीले के गर्नु पर्छ भन्दाखेरि सबसे म्याक्सिमम् इलिमेन्ट हेर्नु पऱ्यो है। कुन छ त? Let's suppose F छ अरे। सो यो सबसे म्याक्सिमम् इलिमेन्ट थाहा पाइसकेपछि यसलाई अब यो पोजिसनमा ल्याउनु पऱ्यो, फर्स्ट रोको फर्स्ट कोलुममा है। अब यसलाई यहाँ ल्याउनको लागि अब कोलुम र रो इन्टरचेन्ज गर्न मिल्छ। जस्तै यो दुइटालाई इन्टरचेन्ज गरेर यो दुइटालाई इन्टरचेन्ज गर्यो भने यो एफ चाहिँ यहाँनिर आउँछ, होइन? सो यसो त गर्ने र यसको तलतिरकोलाई जिरो बनाउने। एन्ड then फेरि हामीले सेम कुरा चाहिँ गर्नु पऱ्यो है। अब सेम कुरा चाहिँ हामीले यतिमा गर्नु पऱ्यो, किनभने यो र यो त अब हाम्रो भइसक्यो। सो यतिमा गर्ने, यतिमा पनि अब जुन ठुलो आउँछ त्यसलाई चाहिँ यो पोजिसनमा ल्याउने है त। सो कम्प्लिटमा चाहिँ सब होल म्याट्रिक्सलाई हामीले हेरिन्छ, पार्सियलमा चाहिँ कोलुम कोलुममा मात्र हेरिन्छ है। सो यसरी बुझ्नु पऱ्यो। मैले यसको बारेमा धेरै डिटेलमा बुझाइनँ है। अनि हामीलाई कहिलेकाहीँ इक्जाममा सोध्छ कि यो पाइभोटिङ किन महत्त्वपूर्ण छ भनेर है। पाइभोटिङ चाहिँ किन महत्त्वपूर्ण छ भने जस्तै यो हाम्रो फरवार्ड जुन हाम्रो के भन्छ फरवार्ड इलिमिनेसन होइन, यसमा चाहिँ कहिलेकाहीँ जिरोले डिभाइड पनि हुनसक्छ कि। सो यो जिरोले डिभाइड हुने केसलाई चाहिँ अभोइड गर्नको लागि पाइभोटिङ युज गर्छ भनेर हामीले लेख्नु पऱ्यो है। अब हेरौँ हामी गस जोर्डन मेथड है। यो एकदमै सिम्पल मेथड हो, तिमीहरूले सानो क्लासबाटै युज गर्दै आएको मेथड हो। 9 10मा अप्सनल म्याथमा पनि पढ्यो होला तिमीहरूले। यसमा हामीले के गरिन्छ भने जुन हाम्रो एवाला म्याट्रिक्स छ नि, त्यसलाई यो फर्ममा लगिन्छ कि 1 0 0 0 1 0 0 0 1। यहाँ हाम्रो अगुमेन्टेड फर्ममा अब सर्टेन भ्यालु हुन्छ यहाँ। Let's suppose ABC छ भने यो भनेको के भयो हेर त, यसले एक्सलाई डिनोट गर्छ, यसले वाइलाई, यसले जेडलाई, अथवा कुन कुन हाम्रो भेरिएबल दिएको छ त्यही त्यसलाई डिनोट गर्छ। सो यो त जिरो छ, सो why र जेड भएन। सो यहाँ एक्स भनेकै ए आयो है, भनेको मतलब एक्सको भ्यालु यो सुरुमा जे आयो त्यही हुने रहेछ। त्यसै गरी अब यहाँ चाहिँ एक्स र जेड जिरो छ, सो why बराबर बी आयो। Then यहाँ पनि एक्स र why zero छ, जेड बराबर सी आयो। भनेपछि त यसमा हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि इलिमिनेसन गर्नुपर्ने रहेछ। तर हामीले सब्सटिट्युसन गर्नै परेन कि, किनभने म्याट्रिक्सबाटै हाम्रो डाइरेक्ट ड्याङडुङ इलिमेन्ट आयो नि त एक्स why जेडको त। अहिले त्यसरी आउँथेन नि, जेडको आउँथ्यो अलिअलि, त्यसपछि त्यसलाई लगेर माथि राख्थ्यौँ र दुइटा आउँथ्यो, त्यसपछि फेरि लगेर माथि राख्थ्यौँ होइन। तर यहाँ चाहिँ अब हाम्रो डाइरेक्टली यो फर्ममा लिएपछि यसलाई आइडेन्टिटी म्याट्रिक्स भनेर भन्छ है। डायगोनलमा मात्र वान छ यसमा। सो यो फर्ममा हामीले लगेपछि चाहिँ हामीले के गर्न मिल्छ त भन्दाखेरि डाइरेक्टली भ्यालु लेख्न मिल्छ। सो यस्तो फर्ममा हामीले लगेर गर्नुलाई गस जोर्डन मेथड भनेर भन्छ है। यो एकदम सानो क्लासदेखि तिमीहरूले पढ्दै आएको मेथड हो, बस यसको नाम चाहिँ गस जोर्डन हुन्छ भनेर तिमीहरूलाई थाहा थिएन होला, अहिले थाहा पाइहाल्यो, भइहाल्यो है। सो यहाँ हामीलाई एउटा क्वेसन दिएको छ 78को, तर यो क्वेसन चाहिँ अलि लेन्दी छ। किन लेन्दी छ त भन्दाखेरि यसमा हामीलाई चारवटा दिएको छ कि। अब चारवटा दिएपछि 4 इन्टु 4मा ल्याउन पऱ्यो र यसलाई 1 0 0 0 0 1 0 0 0 0 1 0 and 0 0 0 1 यसमा लगाउनु पऱ्यो है। ओके, अब यो अति नै लेन्दी हुन्छ, थाहा भइसक्यो होला तिमीहरूले। यसलाई चाहिँ मैले डाइरेक्ट अगुमेन्टेड फर्ममा लेखिदिएको छु है। यसमा चाहिँ तिमीहरूले के गर्नु पऱ्यो भने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थलाई लगातार एरेन्ज गर्नु पऱ्यो कि है। सो x1, x2, x3को coefficient र एक्स फोरको कोफिसियन्ट भनेर यसरी मैले लेखेँ। ल let's suppose अब यहाँ एक्स वानको हाल्नु पऱ्यो। फर्स्ट इक्वेसनमा हेर एक्स वान छ छैन भनेपछि जिरो भयो। सेकेन्डमा हेर अगाडि कति छ 7 छ, थर्डमा हेर 8 छ, फोर्थमा हेर 2 छ। Then x टूको पालि आयो, एक्स टू यहाँ 1 छ राइट, 1 इन्टु x2 भयो। एन्ड then यहाँ 6 छ, एन्ड then यहाँ 9 छ, एन्ड then यहाँ चाहिँ कति छ त 5 छ। ओके, एन्ड then x थ्रीको पालो आयो, एक्स थ्री यहाँ कति छ 2 छ, यहाँ 5 छ, यहाँ छैन एक्स थ्री, सो 0 भयो, यहाँ 4 छ होइन। सो एक्स फोरको पालो आयो, सो 3 4 1 3 छ है। अनि यहाँ हाम्रो राइट ह्यान्ड साइडको सबै भ्यालुहरू यता लेख्ने है। सो यो भन्छ अगमेन्टेड फर्म। अब त्यही हो, यसलाई चाहिँ पहिला यहाँ 1 चाहियो, अब 1 त यहाँ छैन, 0 छ होइन। सो तिमीहरूले इन्टरचेन्ज पनि गर्न सक्छौ होइन यो रोलाई चाहिँ, अनि 1 बनाउनु पनि सक्छौ, अथवा मैले चाहिँ डाइरेक्टली रोमा 1 जोडिदिएँ। सो यो पुरै रोमा चाहिँ अब 1 जोड्नु पऱ्यो कि। सो 0 प्लस 1 1 भयो, 1 प्लस 1 2 भयो, 2 plus 3, 2 plus 1 3, 3 plus 1 4 and 9 plus 1 is 10। अब हामीले यो सबैलाई 0 बनाउनु पऱ्यो राइट। यो सबैलाई 0 बनाउनु के गर्ने, यसलाई 0 बनाउनलाई यहाँ 7ले मल्टिपल गरेर घटाइदिने। Okay, R2 minus 7 R1। यसलाई 0 बनाउनलाई 8ले मल्टिपल गरेर घटाइदिने, यसलाई गर्नको लागि 2ले मल्टिपल गरेर घटाइदिने। सो यो गरिसकेपछि अब हाम्रो यहाँ 0 0 0 0 आइहाल्यो। अब then हामीले के गर्ने भने अब यसलाई 1 बनाउनुतिर लाग्ने कि है। अब यसलाई 1 बनाउने, माइनस 8ले डिभाइड गरेपछि 1 आयो। एन्ड then योभन्दा तलतिरकोलाई 0 बनाउने है। यसरी अब 0 बनाउनु मिल्छ है त। सो यहाँ माइनस लेख्नु परेन because यही माइनस छ। सो यसरी अब हामीले गरियो। अब then यसलाई 1 बनाउनुतिर लाग्ने है। सो यसलाई 1 बनाउन लाग्ने, त्यसपछि यसलाई 0 बनाउन लाग्ने। सो यसरी हामीले गरियो। अब यतिसम्म आइसकेपछि चाहिँ फेरि यसलाई 1 बनाउनु पऱ्यो, राइट? सो यसलाई 1 बनाउने, अब यो तिनवटालाई 0 बनाउने with the help of this one है त। सो यहाँ डाइरेक्टली यसले यसलाई घटाइदिए भयो, यहाँ 3ले मल्टिपल गरेर घटाउनु पऱ्यो र यहाँ 4ले मल्टिपल गरेर घटाउनु पऱ्यो है। सो यस्तो आयो। अब यहाँ दुइटालाई 0 चाहियो, यसको हेल्पले 0 बनाउने, यहाँ 2ले मल्टिपल गरेर र यहाँ 3ले मल्टिपल गरेर है। एन्ड then यहाँ अब यसलाई 0 बनाउनु पऱ्यो, यसको हेल्पले गर्नु पऱ्यो। सो यहाँ यसले डिभाइड गरेर गर्ने है। अब यसरी गरिसकेपछि हाम्रो आउँछ है। अब यस्तो यत्रो धेरै क्यालकुलेसन गर्दा यहाँ के कतै न कतै मिस्टेक चाहिँ भएको होला मेरो, पक्कै पनि यो एन्सर मिल्दैन होला जस्तो लाग्छ मलाई होइन। गर्ने मेथड यही हो, तिमीहरूले यसरी नै गर्नु पऱ्यो। गज जोर्डन भनेपछि अब यसलाई 1 0 0 0 0 1 0 0 0 0 1 0 0 0 0 1 अथवा 3 इन्टु 3 छ भने 1 0 0 1 0 1 0 र 0 0 1मा लानु पऱ्यो है। अब हामीले डाइरेक्टली भ्यालु लेखिदिए हुन्छ। यो फर्स्ट भनेको कुन हो? एक्स वान हो। सेकेन्ड भनेको कुन हो? एक्स टू हो। थर्ड भनेको एक्स थ्री, फोर्थ भनेको एक्स फोर। डाइरेक्टली आइहाल्यो, यसमा ब्याक सब्सटिट्युसन जस्तो कुरा भएन है। सो यो हो हाम्रो गज जोर्डन मेथड है। ल, सो यो 4 इन्टु 4को लागि थियो। नर्मल्ली अब 3 इन्टु 3 सोधिरहेको हुन्छ, सो हामीले त्यसरी गर्न मिल्छ। ओके, सो अझसम्म हामीले कतिवटा पढ्यौँ त भन्दाखेरि हामीले के के पढ्यौँ त? गज इलिमिनेसन पढ्यौँ, त्यसको दुईवटा फर्म हेऱ्यौँ, त्यसपछि गज जोर्डन हेऱ्यौँ होइन। सो यो भनेको हाम्रो डाइरेक्ट मेथड थियो। अब त्यसपछि आउँछ हाम्रो म्याट्रिक्सलाई डिकम्पोज गर्ने मेथड है। म्याट्रिक्सलाई डिकम्पोज गरेर गर्ने मेथड, यो कस्तो मेथड हो, के हो, त्यसलाई हेरौँ है त। सो यसमा हाम्रो सुरुमा छ डुलिटल एलयु डिकम्पोजिसन भन्ने है, यसलाई हेरौँ। सो एलयु भन्दा बित्तिकै कता कता के के कुरा याद आयो होला तिमीहरूलाई? सेकेन्ड सेमेस्टरको म्याथमा थियो कि यो एलयु फ्याक्टराइजेसन भन्ने है। 10 मार्क्समा पनि सोधेर आउँथ्यो यो क्वेसन होइन। अब जस्तै एउटा कुनै पनि ए भन्ने म्याट्रिक्स छ होइन, त्यसलाई चाहिँ नि हामीले एल इन्टु युमा डिभाइड गऱ्यौँ भने, टुक्रायौँ भने त्यसलाई भन्छ एलयु फ्याक्टराइजेसन है। जस्तै 4 छ, 4लाई हामीले 2 इन्टु 2मा टुक्राउन मिल्छ होइन। 9 छ, 9लाई 3 इन्टु 3मा टुक्राउन मिल्छ। 12 छ, 12लाई 2 इन्टु 6मा टुक्राउन मिल्छ अथवा 2 इन्टु 3 इन्टु 2मा पनि टुक्राउन मिल्छ। यो भनेको फ्याक्टराइज गर्नु हो कि, र यसमा जुन जुन इलिमेन्ट छ यो भनेको फ्याक्टरहरू। त्यसै गरी एलाई पनि एल इन्टु युमा टुक्रायौँ भने त्यसलाई भन्छ एलयु फ्याक्टराइजेसन है। अब यो जुन मेथड छ, यो मेथड चाहिँ तिमीहरूले सेकेन्ड सेममा युज गर्ने मेथड थियो, तर हामीले यो मेथडले गऱ्यौँ है, त्यही भएर म यो मेथडलाई एक्सप्लेन गर्दिनँ, यत्तिकै मात्र लेखिदिएँ यहाँ। जस तिमीहरूले के बुझ्नु पऱ्यो भने यो डुलिटल एलयु डिकम्पोजिसन भनेको एउटा अल्गोरिदम हो जसले हामीलाई एल र युको भ्यालु पत्ता लगाउनु मद्दत गर्छ है। यति कुरा बुझ्नु पऱ्यो। एन्ड then अर्को कुरा चाहिँ तिमीले के बुझ्नु पऱ्यो भने यसमा जुन एल छ, एल भनेको लोवर ट्रायङ्गुलर म्याट्रिक्स हो, यसमा जुन यु छ यो भनेको अप्पर ट्रायङ्गुलर म्याट्रिक्स हो है। भन्नुको मतलब लोवर ट्रायङ्गुलर भनेपछि अब जस्तै 3 इन्टु 3को कुरा गर्ने हो भने चाहिँ माथि इलिमेन्टहरू हुन्छ, तलतिर, सरी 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 फक, मैले उल्टो पो लेखेको छु। यो भनेको अप्पर ट्रायङ्गुलर है, अप्परमा चाहिँ माथि एलिमेन्ट हुन्छ, तलतिर 0 हुन्छ। लोवरमा चाहिँ तलतिर हाम्रो एलिमेन्ट हुन्छ, माथितिर 0 हुन्छ है। सो तर लोवर अब हामीले लेख्दाखेरि जहिले पनि डायगोनलमा वानै हुन्छ कि, सो यहाँ वानै हुन्छ। अनि then ABC अब केही होला र यहाँ अरू ठाउँमा सबै ठाउँमा 0 हुन्छ। यो भनेको लोवर ट्रायङ्गुलर म्याट्रिक्स है। अब यो एलयु फ्याक्टराइजेसनमा चाहिँ डायगोनलमा हामीले 1 लेख्नुपर्छ। ओके, ल यति कुरा बुझ्नु पऱ्यो। यसलाई एकचोटि क्वेसनमा हेरौँ अनि बुझिन्छ है। जस्तै यहाँ सुरुमा चाहिँ हामी फ्याक्टराइजलाई हेरौँ त। एउटा म्याट्रिक्स ए दिएको छ हामीले, यसलाई एलयु फ्याक्टराइजेसनमा कन्भर्ट गर युजिङ डुलिटल अल्गोरिदम भनेको छ है। अब यसलाई गरौँ। यो 4 इन्टु 4 म्याट्रिक्स यहाँ दिएको छ, यसलाई भन्दा पनि पहिला 3 इन्टु 3लाई गरौँ न, सहिलो होला। जस्तै यसलाई गरौँ त है। हामीलाई इक्वेसनै दियो होइन, हामीलाई सुरुमा त म्याट्रिक्स निकाल्नु पऱ्यो। कुन म्याट्रिक्सलाई हो त गर्ने भन्दाखेरि यो एवाला म्याट्रिक्सलाई गर्नुपर्छ अफकोर्स होइन, यिनीहरूलाई त हामीले गर्नु मिल्दैन। सो एवाला म्याट्रिक्स अब निकालौँ न। X one, x two, x three तिनवटा छ। एक्स वानको लागि हामीले यहाँ लेख्यौँ 3 2 1, एक्स टूको 2 3 2, एक्स थ्रीको 1 2 3 है। यो भनेको हाम्रो ए भयो। ओके, अब ए हाम्रो निक्लियो है। हामीलाई के थाहा हुनुपर्छ भने एल भनेको अब ए को जुन अर्डर छ, ए भनेको एम इन्टु एन छ भने एल भनेको जहिले पनि एम इन्टु एमै हुन्छ कि है। अब यहाँ त नर्मल्ली हामीलाई रो र कोलुमको साइज एउटै भएको म्याट्रिक्सहरू दिन्छ होइन। सो हाम्रो अब 3 इन्टु 3 छ भने एल पनि कति हुन्छ त? 3 इन्टु 3 नै हुन्छ र अफकोर्स हाम्रो यु पनि 3 इन्टु 3 नै हुन्छ है। यति कुरा बुझ्नु पऱ्यो। त्यसै गरी यल, अब यल हामीले कसरी निकाल्ने भने मैले एउटा कुरा के भनेको थिएँ, डायगोनलमा 1 हुन्छ भनेर भनेको थिएँ नि, त्यो कुरालाई हामीले दिमागमा राख्ने। सो यहाँ डायगोनलमा 1 हुन्छ नै, यति कुरा थाहा भयो। अब यो वाला एलिमेन्टलाई कसरी निकाल्ने त, यसलाई, यसलाई र यसलाई, त्यो निकाल्नलाई हामीले थोरै क्यालकुलेसन गर्नुपर्छ। अहिलेको लागि चाहिँ यो लोवर हो नि त, त्यही भएर मैले यसलाई यल लेख्थेँ। यो कतिमा छ? सेकेन्ड रोको फर्स्ट कोलुममा छ, सो 2 1। यो थर्ड रोको फर्स्ट कोलुममा छ, यसलाई 3 1 लेख्थेँ र यो एल यो 3 2 लेख्थेँ मैले। ओके, अब यो हामीलाई निकाल्नु पर्ने छ, यो भनेको यु हो। त्यसै गरी अब हामी कुरा गरौँ यल हो, सरी यो है लोवर ट्रायङ्गुलर म्याट्रिक्स। अब हामी कुरा गरौँ अप्परको। अप्परमा चाहिँ अब माथितिर एलिमेन्ट हुन्छ, थाहा छ तिमीहरूलाई, तर यहाँ डायगोनलमा अब वानै हुन्छ भन्ने कुरा हुँदैन है, जे पनि हुनसक्छ। त्यही भएर सुरुबाटै मैले यु लेख्थेँ। यो भनेको 1 1, you 1 2, you 1 3 है। त्यसै गरी यहाँ त अब 0 नै हुन्छ। त्यसै गरी you 2 2, you 2 3 भयो, अनि यहाँ you 3 3 भयो। ओके, यति भयो। सो अब हामीलाई के थाहा छ त भन्दाखेरि ए भनेको त एल इन्टु you हुन्छ, किनभने हामीले फ्याक्टराइज गरेको। अब एलको भ्यालु लेखिदिउँ यहाँ है, यहाँ जे जे छ त्यही त्यही लेखिदिउँ। त्यसै गरी युको भ्यालु पनि लेखिदिउँ यहाँ, जे जे छ त्यही त्यही लेखिदिउँ। अनि त्यसपछि दुइटालाई मल्टिपल गर। जस्तै कसरी गर्नु त हेरौँ है। ए भनेको एलयु हो कि होइन? सो एल हामीले लेखियो यहाँ यसरी, यु हामीले यहाँ यसरी लेखियो। सो दुइटालाई हामीले मल्टिपल गर्नु पऱ्यो। ओके, मल्टिपल गर्नु त आउँछ होला नि त, यसले सबैलाई गर्दै जानुपर्छ कि यसलाई, यसलाई, यसलाई सुरुमा चाहिँ यसलाई गर्नुपर्छ र यसलाई यहाँ लेख्नुपर्छ। 1 इन्टु you 1 मात्र हुन्छ यहाँ, you 1 1 भइहाल्यो। अनि यहाँ चाहिँ 1 इन्टु you 1 2 मात्र हुन्छ, अरू 0 हुन्छ। अनि यहाँ 1 इन्टु you 1 3 हुन्छ, यो अरू सबै 0 हुन्छ है। अब यसको कुरा गरौँ, यसले पनि सबैलाई गर्नु पऱ्यो होइन। सो यहाँ you 1 1 into L 2 1 भयो। ओके, यहाँ चाहिँ नि अब अरू हाम्रो 0 भइहाल्छ। अब यहाँ चाहिँ तिमीहरूलाई मल्टिपल त गर्न आउँछ होला नि त, यसलाई यसलाई गर न है। So L 2 1 into U 1 2 plus U 2 2 भयो। अनि यसरी नै मल्टिपल गरेर यहाँ पनि लेखियो यसलाई गरेर है। अब then यसको पालि, यसले पनि सबैलाई गर, यहाँ यहाँ लेख। ओके, भनेपछि हाम्रो यहाँ 3 इन्टु 3 म्याट्रिक्स आयो र यो त केसँग इक्वल छ त? एसँग इक्वल छ नि त, जुन हामीलाई थाहा छ। ए हाम्रो कति छ? 3 2 1 2 3 2 and then 1 2 3 छ है। यो त हामीलाई थाहा छ। भनेपछि यो फर्स्ट you 1 1 र यो 3 इक्वल हुनु पऱ्यो कि परेन? पऱ्यो। सेकेन्ड you 1 2 र यो इक्वल हुनु पऱ्यो कि परेन? पऱ्यो। थर्ड र यो इक्वल हुनु पऱ्यो कि परेन? पऱ्यो। यति तिनवटा कुरा आइहाल्यो। अब then यो र यो पनि इक्वल हुनु पऱ्यो नि त, हो, यो र यो इक्वल हुनु पऱ्यो। सो यहाँ you 1 1 त पहिले थाहा छ। सो यहाँ you 1 1को भ्यालु राखेपछि एल 2 1 पनि हाम्रोसँग आयो है। एन्ड then त्यसै गरी अब यो र यो पनि इक्वल हुन्छ, इक्वल लेख्थ्यौँ होइन। यसबाट तिमीहरूसँग एल 2 1को भ्यालु छ, you 1 2को भ्यालु छ, दुईवटा भ्यालुलाई राख, you 2 1को भ्यालु पनि तिमीहरूले पाउँछौ है। You 2 2 होला यो, सरी you 2 1 मैले लेखेको छु, यो you 2 2 है त है, यसको पनि आयो। एन्ड then त्यसै गरी अब तिमीहरूको कसको पनि आउँछ त? You 2 3को पनि आउँछ। यो दुइटाको भ्यालु तिमीहरूलाई थाहा नै छ, you 2 3को भ्यालु हाल र यसलाई टूसँग इक्वल गर्दै आइहाल्यो। एन्ड then यहाँबाट अब you 1 1 तिमीहरूलाई थाहा छ, you 3 1 आइहाल्छ, you 3 1 थाहा भइसक्यो, you 1 2 थाहा छ होइन। अनि त्यहाँपछि you 2 1 पनि थाहा छ, सो एल 3 2 आउँछ। यसै गरी यहाँबाट पनि सबैलाई निकाल्न मिल्छ है। सो सबै हाम्रो जति पनि यो अननोन भ्यालुहरू छ यहाँबाट तिमीहरूको आइहाल्छ। एन्ड then तिमीहरूले लगेर प्लट गरिदेऊ है। सो यहाँ यल कति थियो? यहाँ 2 1 थियो, यहाँ लेखियो। त्यसै गरी यहाँ एल 3 1 थियो लेखियो, एल 3 2 थियो लेखियो है। त्यसै गरी युको पनि सबै भ्यालुलाई लेखियो। यसरी हामीले यल र युलाई पत्ता लगाइयो है। So this is how we factorize है त। सो हामीलाई कहिलेकाहीँ भन्छ यो decompose this matrix by using Doolittle algorithm भनेर भन्छ, हामी यसरी डिकम्पोज गर्नु पऱ्यो। ओके, सो 4 इन्टु 4को केसमा पनि सेम कुरा हो, तर क्यालकुलेसन अलि लामो हुन्छ, त्यही मात्र फरक हो है। त्यहाँ पनि सेम कुरा हो, 4 इन्टु 4 छ भनेपछि एल पनि 4 इन्टु 4कै हुनु पऱ्यो, यु पनि 4 इन्टु 4कै हुनु पऱ्यो है। एन्ड then अब एलको डायगोनलमा वानै हुन्छ र योभन्दा तलतिरलाई अब यसरी मैले एड्रेस गरेँ, एबिसिडी गरेर गर्न पनि तिमीहरूले पायो है। र युमा पनि तलतिर सबै जिरो हुन्छ, माथितिरकोलाई मैले यसरी एड्रेस गरेँ।
र दुईटालाई मल्टिपल गरेँ, यत्रो लामो भ्यालु आयो है। अब यसलाई मैले एसँग इक्वल गर्न मिल्छ होइन। सो ए भनेको त्यहाँ छ, सो यो फर्स्ट फर्स्ट इक्वल हुने भयो, सेकेन्ड सेकेन्ड इक्वल हुने भयो, थर्ड थर्ड इक्वल हुने भयो, फोर्थ फोर्थ इक्वल हुने भयो। र चारवटा भ्यालु यत्तिकै पनि आइहाल्छ र अरू भ्यालु हामीले सिम्पली निकाल्न मिल्छ है। सो यो भयो हाम्रो डुलिटल अल्गोरिदमबाट हामीले ए भन्ने म्याट्रिक्सलाई एल इन्टु युमा कन्भर्ट गर्ने तरिका। अब हामीले इक्वेसनलाई सल्भ चाहिँ कसरी गर्ने त नि यसबाट, त्यसलाई हेरौँ है। जस्तै हामीलाई के दिएको हुन्छ त नर्मल्ली भन्दाखेरि एएक्स बराबर बी दिएको हुन्छ, यो फर्ममा हुन्छ नि त हाम्रो इक्वेसन त होइन। ए भनेको के हो? एलयु हो नि त। सो एलयु एक्स बराबर बी भयो। अब यसमा हेर है, यो युएक्स हुन्छ नि, युएक्सलाई चाहिँ हामी why suppose गरिदिउँ कि है। सो why suppose गरेपछि वाइ एल वाइ बराबर त बी हुन्छ, राइट? थाहा भयो यो कुरा। अब हामीले के गर्ने भने पहिला वाइ निकाल्ने है, वाइ निकाल्ने एन्ड then वाइलाई लगेर यहाँ प्लट गरिदिने र लास्टमा एक्स निकाल्ने। एक्स हामीले निकाल्न पर्ने भ्यालु हो। अब यसलाई कसरी गर्ने हेरौँ है। ल, सो म यहाँ यो 3 इन्टु 3बाट तिमीहरूलाई सिकाइदिन्छु। सो हामीसँग यल आयो, यु आयो है। मैले यहाँ पनि लेखिदिएको छु कि एएक्स भनेको बी हुन्छ, यो तिमीहरूलाई सिम्पल थाहा छ। ए भनेको एलयु आइसक्यो, यो भनेको बी भयो, युएक्सलाई तिमीहरू वाइ मान्थ्यौ, एलवाई बराबर बी हुन्छ। वाइको भ्यालु निकाल है। अब वाइलाई let suppose हामीले y one, y two, y three हो भनेर मानौँ एकछिनको लागि है। सो यसरी मैले मानेँ। सो यहाँ के हुने भयो? एलवाई बराबर बी भनेको त यस्तो हुने भयो, यल भयो होइन, वाइ भयो, बी भयो, यल हामीले निकालेको भ्यालु हो यो वाला। अब यो त हेर त, यहाँ त जिरो जिरो पहिले छ नि त, यो त हाम्रो गज एलिमिनेसन मेथड जस्तै छ होइन। त्यसमा अब लोवर हुन्थ्यो, यहाँ अप्पर छ, त्यति मात्र फरक हो होइन। सो अब तिमीहरूले डाइरेक्ट यहाँ सल्भ गर्न मिल्यो। हेर त, यो भनेको फर्स्ट भ्यालु भनेको कसको लागि हुन्छ त? हाम्रो यहाँ इक्वेसनमा के दिएको छ भ्यालुहरू हेर त, x one, x two, x three छ भनेपछि फर्स्ट हाम्रो इक्वेसन, फर्स्ट हाम्रो भेरिएबल एक्स वान हो भनेपछि वान इन्टु एक्स वान बराबर 10 भइहाल्यो, आयो नि त होइन। तर यहाँ एक्स वान होइन, सरी why छ है, वाइको लागि गरिरहेको छौँ। So y one into y one भनेको 10 आइहाल्यो। त्यसै गरी 2 by 3 y one plus y two बराबर पनि 14 भयो। Why one हामीसँग छ 10, लगेर तिमी सब्सटिट्युट गरिदेऊ, वाइ टूको भ्यालु आइहाल्यो। एन्ड then अब थर्डबाट हेरौँ त, 1 by 3 y one plus 4 by 5 y two plus y three बराबर 4 आयो। Why two छ, why one छ, लगेर राख्थ्यो, वाइ थ्रीको भ्यालु पनि आयो है। सो यसरी हामीले वाइको भ्यालु निकाल्यो, why one, why two र why three. अब हामीलाई सिम्पली थाहा छ कि युएक्स भनेको त वाइ हुन्छ, वाइ हामीलाई थाहा छ, यु हामीलाई थाहा छ, एक्स हामीलाई निकाल्न पर्ने छ। सो निकालौँ। एक्स भनेको x one, x two, x three हो कि होइन निकाल्न भनेको हो। यु भनेको हामीले अगाडि नै निकालिसकेका थियौँ र वाइ हाम्रो आइहाल्यो। अब यो त पहिल्यै हाम्रो यस्तो फर्ममा छ नि त लोवर ट्रायङ्गुलर, सो यसलाई सल्भ गर्न हामीलाई एकदमै इजी भयो। 8 बाई 5 भनेको 8 by 5 into x three भनेको कति हुन्छ? 24 बाई 5 भयो कि भएन? भयो होइन है। फाइभ फाइभ क्यान्सल आउट हुन्छ। एक्स थ्री भनेको कति आयो त? थ्री आइहाल्यो, थ्री आयो है। त्यसै गरी एक्स थ्रीको भ्यालु लगेर यहाँ राख्थ्यौ, एक्स टू आउँछ, एक्स टूको र एक्स थ्रीको लगेर राख्थ्यौँ, यहाँ एक्स वान आउँछ। यसरी नै हामीले यसलाई सल्भ गरिन्छ है। सो यो हाम्रो के हो त भन्दाखेरि अब हेरौँ हामी चोल्स्के मेथड है। यो चोल्स्के मेथडमा चाहिँ के हुन्छ भने अगाडिको जस्तै हो, डुलिटल मेथड जस्तै हो। यसले पनि एलाई एल इन्टु युमा टुक्राउँछ एन्ड then अघिको जसरी नै सल्भ गर्छ इक्वेसनलाई है। तर यसमा के छ भने अघि अघि हामीले हेरेको डुलिटल अल्गोरिदममा जस्तो सुकै म्याट्रिक्स आए पनि हामीले सल्भ गर्न मिल्थ्यो। तर यो चोल्स्के मेथड भनेको यस्तो सिमेट्रिक म्याट्रिक्समा मात्र युज हुन्छ कि। सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो भने तिमीले ट्रान्सपोज गरे पनि सेम नै हुने म्याट्रिक्स। जस्तै यहाँ मैले इक्जाम्पल लिएको छु, हेर त, 1 4 7 छ, 4 80 44 छ एन्ड then 7 44 89 छ होइन, 8 छ। अब यसमा हेर है, यो सिमेट्रिक म्याट्रिक्स कसरी थाहा पाउने भने यहाँ फोर फोर इक्वल हुनु पऱ्यो, यो सेभेन र यो सेभेन इक्वल हुनु पऱ्यो र यहाँ 44 44 equal हुनु पऱ्यो। यस्तो छ भने यो यत्तिकै पनि सिमेट्रिक म्याट्रिक्स हो। यसलाई ट्रान्सपोज गऱ्यौँ भने पनि सेम आउँछ। ट्रान्सपोज गर्नु भनेको रोलाई कोलुममा लेख्ने, गरौँ त सेम आउँछ। यो रो हो कि होइन, यसलाई हामी कोलुममा लेखौँ त, 1 4 7 होइन, यो पनि रो हो, यसलाई पनि कोलुममा लेखौँ, 4 80 44 होइन त, 44। एन्ड then यो पनि रो हो, यसलाई पनि कोलुममा लेखौँ, 7 44 89, 7 44 89। यो र यो त सेम छ त, हेर त। भनेपछि ट्रान्सपोज गर्दा पनि सेम हुने म्याट्रिक्स भनेको सिमेट्रिक हो। अब यसमा के हुन्छ भने जस्तै ए भनेको एल हुन्थ्यो, यु हुन्थ्यो, दुइटा हाम्रो फरक फरक हुन्थ्यो नि अघि त। तर यसमा के हुन्छ भने यसबाट तिमीहरूले यल निकाल्यो भने यु त्यत्तिकै आउँछ कि यु भनेको यलको ट्रान्सपोज हुन्छ कि है। अथवा तिमीहरूको यु निकाल्यो भने यल भनेको युको ट्रान्सपोज हुन्छ कि है। त्यही भएर तिमीहरूले एउटा कुरा मात्र निकाल्ने भने तिमीहरूले सिम्पली सल्भ गर्न मिल्छ। जस्तै कि यहाँ हेर त, यो तिमीहरूलाई यहाँ दिएको छ। अब यसको लागि हामीले यल भनेको के हुन्छ है, यहाँ चाहिँ अब के हुन्छ भने अगाडिको म्याट्रिक्स है, अगाडिको मेथडमा हामीले डायगोनलमा 1 1 1 राख्थ्यौँ, यहाँ चाहिँ 1 1 1 नराख्ने है, त्यो कुरा याद गर्नु पऱ्यो। सो यहाँ पनि अब जस्तै यसलाई L11, यसलाई L22, यसलाई L33 राख है। ओके, एन्ड then lower भनिसकेपछि L21, L31, L32, अनि यहाँ 0 0 0 हुन्छ। यो भनेको लोवर हो भने अप्पर तिमीहरूको के हुने भयो त? यसको ट्रान्सपोज हुने भयो कि। सो यसको ट्रान्सपोज भनेपछि के हुने भयो त? यसलाई तिमीहरूले माथि लेख्नु पऱ्यो, right? So L11, L21, L31, right? यसलाई तिमीहरूले यहाँ लेख्नु पऱ्यो। So 0 L22 L32 होइन, यसलाई तिमीहरूले यहाँ लेख्नु पऱ्यो, यानि कि 0 0 L33 है। सो अप्परमा पनि यहाँ यलको भ्यालुहरू मात्र छ, लोवरमा पनि यलको भ्यालुहरू मात्र छ। सो थोरै मात्रै क्यालकुलेसन गर्ने भने तिमीहरूले यलको भ्यालु पत्ता लगाउँछ, जसले गर्दा तिमीहरूको यल र यो दुइटैको भ्यालु आउँछ नि त। यो भनेको यलको ट्रान्सपोज भयो नि त, हो कि होइन? यसरी पनि पत्ता लगाउनु मिल्यो। अथवा तिमीहरूले यु निकाल अनि युको ट्रान्सपोजलाई यल मानिदियो, त्यसरी पनि गर्न मिल्यो। जस्तै मैले यहाँ यही गरेको छु, यु भनेको यो भइहाल्यो, एन्ड then तिमीहरूको यल भनेको चाहिँ कुन भयो त? यो भयो है, यल भनेको यो भयो। ओके, सो यसको ट्रान्सपोज भयो है। सो यस्तो गर, अब यसलाई अफकोर्स तिमीहरूले क्यालकुलेट गर। सो यहाँ यो वान वानको स्क्वायर यति यति हाम्रो आउँछ है। यो अब मल्टिप्लाई गर्न आइहाल्छ तिमीहरूलाई। सो करस्पोन्डिङ भ्यालुलाई लेखिदेऊ, यु इलेभेनको स्क्वायर भनेको 1 भयो, जसले you one one भनेको 1 आयो। एन्ड then तिमीहरूलाई निकाल्नु मन छ you one two, यहाँ लगेर 1 राख्थ्यौ, you one two पनि तिमीहरूको आयो, 4 आयो। त्यसै गरी you one three पनि हाम्रो कति आयो त? 7 आयो है। यसरी करस्पोन्डिङ भ्यालुलाई तिमीहरूले इक्वेट गर्नु पऱ्यो। एन्ड then अब यसको पालि यो भनेको 4सँग इक्वल हुन्छ होइन। तर अब हामीले यो गर्नुपर्ने किनभने you one two र you one one त हामीले पत्ता लगाइसक्यो होइन, you one one, you one two अनि त्यहाँपछि हाम्रो you one three पत्ता लागिसक्यो। अब हामी you two टूतिर जाऊँ है। सो यसलाई हेरौँ। सो यसलाई इक्वेट गरेर you two two पनि हामीले निकालौँ, यसरी 8 आयो होइन, you two two पनि आयो हाम्रो। अब हामी जाऊँ you two थ्रीतिर। सो यो इक्वेसनलाई युज गरेर हामीले you two three पनि निकालौँ, आयो। एन्ड then अब लास्ट हाम्रो निकाल्न पर्ने भनेको you three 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 हो। सो यसलाई युज गरेर हामीले त्यो पनि निकालौँ है। भनेपछि यसमा सब म्याट्रिक्सलाई इक्वेट गरेर पुरै गर्नु पर्दैन कि, हामीलाई निकाल्न पर्ने भनेको सर्टेन भ्यालुहरू मात्र छ। सो यसमा क्यालकुलेसन कम हुन्छ है। सो यसरी हामीले ट्रान्सपोज मानेर गऱ्यो भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि चोल्स्की मेथड भनेर भनिन्छ। ओके, सो अब यसबाट पनि तिमीहरूलाई कुनै पनि इक्वेसन सल्भ गर्न आयो भने सेम हो, यल तिमीहरूले थाहा पाइसक्यो, यु तिमीहरूले थाहा पाइसक्यो, दुइटै थाहा पाएनौ त तिमीहरूले थाहा पाइहाल्यौ नि त ब्रो, होइन त? हो कि होइन? यो भनेको यल हो, यो भनेको यु हो, यल र यु थाहा भइसक्यो तिमीहरूलाई, यो भ्यालु थाहा भइसकेपछि। एन्ड then अब तिमीहरूले त माथिको जस्तै गर्न सक्छौ नि त। माथि हामीले के गरेको छौँ हेर त, यस्तो गरेको छौँ नि त। माथि एलाई हामीले एलयु लेखेको छौँ। सो यसलाई चाहिँ नि हामीले वाइ मानेर गरेको छौँ, एन्ड then UX भनेको वाइ गरेर एक्सको भ्यालु निकालेको छौँ। सेम कुरा गरेर तिमीहरूको सल्भ भइहाल्छ है। यसको मैले इक्जाम्पल गरिदिएको छैन because त्यो माथिको र यो मेथड एकदमै सिमिलर छ, त्यही भएर मैले गरिदिएको छैन, तिमीहरू आफै गर्न सक्छौ। ओके, ल अब हामी हेरौँ गज सेडल मेथड है। अब हाम्रो म्याट्रिक्सवाला मेथड पनि गयो है, डाइरेक्ट मेथड पनि सकियो, म्याट्रिक्सवाला मेथड पनि सकियो। अब हामी जाऊँ इट्रेसन मेथडमा। यसमा हामीले के गर्ने हो भने कुनै पनि एउटा मेथडलाई चाहिँ गरिराख्ने जबसम्म हाम्रो इरर आउँदैन है। सो सुरुमा छ हाम्रो गज सेडल मेथड। हाम्रो यसमा दुईवटा मेथड छ, गज सेडल र अर्को ज्याकोबी इट्रेसन भन्ने छ। सुरुमा यसलाई हेरौँ है त। दुईवटा मेथड चाहिँ एकदमै सिमिलर छ ल, एउटा म मजाले बुझाइदिन्छु, अर्को तिमीहरूले यत्तिकै पनि बुझ्छौ है त, म बुझाउनु चाहिँ बुझाउँछु। सो यो मेथडलाई हेरौँ। यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भने सुरुमा चाहिँ कुनै पनि हामीलाई इक्वेसन दिएको छ भने यो कुरा सेटिस्फाई हुनुपर्छ भनेर भन्छ खासमा, तर हामीलाई नर्मल्ली इक्वेसन जुन दिन्छ नि त्यो इक्वेसनमा यो कुरा सेटिस्फाई हुँदैन है। अब यो कुरा भनेको के हो म इक्वेसनबाटै बुझाइदिन्छु ल। जस्तै तिमीहरूले के गर्नु पऱ्यो भने हामीलाई अब 3 इन्टु 3 अथवा तिनवटा भेरिएबल भएको कुनै पनि इक्वेसन दिएको छ भने त्यसमा एभ्री भेरिएबलको सबैभन्दा ठुलो कुन छ त, सबैभन्दा ठुलो चाहिँ नि कोफिसियन्ट, त्यसलाई हेर्नु पऱ्यो।
जस्तै एक्स वानको सबैभन्दा ठुलो कोफिसियन्ट 6 हो, एक्स टूको 7 हो, एक्स थ्रीको 5 हो है। अब यो माइनसलाई हामीले नेग्लेक्ट गरिन्छ, सो 5 हो नि। सो हामीले के गर्नु पऱ्यो भने यिनीहरूलाई पहिला आफ्नो मध्यनजरमा राख्नु पऱ्यो। ओके, ल ठिक छ त, यसको कोफिसियन्ट चाहिँ ठुलो छ भनेर हामीले पहिला चाहिँ याद गर्नु पऱ्यो है। त्यति कुरा याद गरिसकेपछि अब हामीले कस्तो गर्नु पऱ्यो भने हरेक इक्वेसनबाट एक्स, वाइ र जेडलाई छुट्याउनु पऱ्यो कि। भन्नुको मतलब चाहिँ जुन इक्वेसनबाट एक्स वान ठुलो भएको थियो त्यो इक्वेसनबाट एक्स वानलाई छुट्याउने है। जस्तै यहाँ 6 ठुलो भएको थियो नि त, सो यो इक्वेसनबाट हामीले एक्स वानलाई छुट्याउने। एक्स वानलाई छुट्याउनु त आइहाल्छ नि ब्रो, आउँदैन र? यो भ्यालुलाई यतातिर लग्थ्यौँ हो, सिक्स एक्स वान बराबर 11 plus two x two minus x three आउँछ। एन्ड then x वानलाई छुट्याइदियो सिक्सलाई डिभाइड गरेर यता होइन। सो यहाँ सिक्सलाई डिभाइड गर, डिभाइड बाई सिक्स हुन्छ। सो तिम्रो यहाँ एक्स वान मात्र आउँछ। त्यसै गरी एक्स टूलाई पनि छुट्याउने। एक्स टूलाई कुन इक्वेसनबाट छुट्याउने त भन्दाखेरि जुनमा एक्स टूको कोफिसियन्ट ठुलो छ, यसमा ठुलो छ भनेपछि यसबाट एक्स टूलाई छुट्याउने हो। सो एक्स टूलाई छुट्याउनु पनि सिम्पल छ, यो साइडतिर हामीले रिमेनिङलाई लगिदियौँ होइन। So 5 plus two x one minus two x three भयो, अनि यहाँ 7 छ, सो सेभेनले यसलाई डिभाइड गर्नु पऱ्यो। यसरी हाम्रो एक्स टू आयो। एन्ड then अब एक्स थ्री पनि निकाल्न मिल्छ यसै गरी है। सो यो दुईवटा भ्यालुलाई उता लगिदेऊ होइन, एन्ड then फाइभले डिभाइड गर माइनस फाइभले, सो एक्स थ्री पनि यसरी आउँछ है। सो पहिला त यसरी तिमीहरूले x one, x two, x थ्रीलाई निकाल्नु पऱ्यो है, यति कुरा बुझ्नु पऱ्यो। ओके, यसरी हामीले एक्स, वाइ र जेडलाई यहाँ निकालेको छ। त्यसै गरी तिमीहरूले हरेक इक्वेसनको तिनवटा भेरिएबललाई यसरी नै निकाल्नु पऱ्यो है। सबैभन्दा ठुलो कोफिसियन्ट कुन छ त्यो हेर्ने, त्यसपछि हामीले गर्ने। यति कुरा गर्यो। यसपछि चाहिँ अब हामीले के गर्ने भने सबैभन्दा सुरुमा हाम्रो त यो इट्रेसन मेथड हो नि त। सो यहाँ x one, x two, x three यसै गरी गरी अगाडि बढ्ने हो हाम्रो होइन। सबैभन्दा सुरुमा इनिसियल्ली चाहिँ तिमीहरूको एक्स जिरो, why zero, Z जिरोलाई zero मान कि। ओके, एन्ड then तिमीहरूले एक्स वान निकाल। एक्स वान कसरी निकाल भने यही हो है, यही नै हो, सेम नै हो, तर यहाँ चाहिँ यहाँ जिरो राख र यहाँ पनि जिरो राख। ओके, भन्नुको मतलब एक्स वान भनेको b one minus a one two y zero, y zero हामीसँग यहाँ छ, अनि यहाँ minus a one three z zero। Okay, अनि यहाँ डिभाइड बाई कति छ त भन्दाखेरि ए इलेभेन छ, यहाँ पनि लेखिदिएको छ मैले। ओके, सो जिरोको भ्यालु भनेको जिरो नै हुन्छ सबैको लागि, र एक्स वान अब यसरी निक्ल्यो। त्यसै गरी why one अब कसरी निकाल्ने त? सो why वानको भ्यालु त यहाँ छ, सो यहाँ b two minus a two one x छ। अब यहाँ पनि एक्स जिरो युज गर्ने हो र? होइन, यहाँ चाहिँ अब एक्स वान युज गर्ने, किनभने एक्स वान त हाम्रो आइसक्यो, अघि पो यहाँ why one र जेड वान निक्लिसकेको थिएन, त्यही भएर हामीले युज गरेको थिएनौँ होइन। तर यहाँ त एक्स वान निक्लिसक्यो, सो एक्स वान नै युज गरिदिने है। त्यसपछि हाम्रो ए टू थ्री जेड छ नि, ए टू थ्री जेड, अब यो जेड त हाम्रो निक्लिसकेको छैन नि त जेड वान, त्यही भएर जेडको चाहिँ जिरो नै भ्यालु युज गरिदिने। ओके, र यहाँ तलतिर ए टू टू छ। एन्ड then अब वाइ थ्रीमा के गर्ने त? सरी, why one Z वानमा चाहिँ के गर्ने त? अब जेड वानमा त एक्स वान पनि निक्लिसक्यो, why one पनि निक्लिसक्यो, सो यहाँ पनि वान, यहाँ पनि वान युज गर्ने। ओके, सो के गर्नुपर्ने रहेछ त भन्दाखेरि तिमीहरूको एक्स वाइ जेड निकाल्दाखेरि सुरुमा जिरो हुँदाखेरि आईको भ्यालु अथवा सबैको यो जिरो हुँदाखेरि चाहिँ सबको जिरो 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 हुन्छ। अब जब हामीले एक्सको भ्यालु निकाल्छौँ है, यानि कि वानको लागि एक्सको भ्यालु निकाल्छौँ, त्यति बेला वाइ र जेडको भ्यालु जिरो नै राखेर निकाल्ने। एन्ड then जब हामीले वाइको भ्यालु निकाल्छौँ त्यति बेला जेडको भ्यालु चाहिँ जिरो राख्ने, एक्सको त यो जुन भ्यालु आयो त्यही नै भ्यालु युज गर्ने। एन्ड then जेडको निकाल्दा यो दुईवटा भ्यालु युज गर्ने। ओके, then नेक्स्टको लागि के हो त? अब हामीले यहाँ टू निकाल्न पऱ्यो भने सेम हो कि, एक्सको निकाल्दा चाहिँ योभन्दा एक स्टेप अगाडिको दुईवटा भ्यालु युज गर्ने, किनभने यो स्टेपको त निक्लिसकेको छैन नि त वाइ र जेड है। अब then वाइको पालि आउँदा यो स्टेपको एक्स निक्लिसक्यो, यानि कि एक्स टू निक्लिसक्यो है, सो एक्स टू युज गर्ने, तर जेड निक्लेको छैन, सो जेडको पुरानै भ्यालु युज गर्ने। एन्ड then अब जेडको पालो आउँदाखेरि दुइटैको नयाँ भ्यालु युज गर्ने है। अब यसलाई हामीले जनरलाइज गरेर लेख्नु पऱ्यो भने यसरी लेख्न सकिन्छ, एक्स I plus one गर्दाखेरि वाइको र जेडको आईवाला भ्यालु यानि कि एक स्टेप अगाडिको भ्यालु युज गर्ने है। यदि एक्स वानको केसमा वाइ जिरो जेड जिरो, एक्स टूको केसमा y one z one, so एक स्टेप अगाडिको भ्यालु युज गर्ने। त्यसै गरी वाइको केसमा चाहिँ एक्सको चाहिँ सेम स्टेपकै, तर वाइको जेडको चाहिँ एक स्टेप अगाडिको युज गर्नु पऱ्यो। Then जेडको पालोमा चाहिँ एक्स र वाइको सेम स्टेपको भ्यालुहरू युज गर्नु पऱ्यो है। यदि यसरी हामीले गर्ने र यो स्टेपलाई चाहिँ रिपिट गर्दै जाने है। एकचोटि इक्जाम्पल हेरौँ, अझ राम्रोसँग बुझिन्छ हामीले।
सो यहाँ चाहिँ अब त्यही गर्नु पऱ्यो। सबैभन्दा सुरुमा त कुन चाहिँ ठुलो छ लेख्ने र यसलाई छुट्याउने। So x one, x two, x three छुट्टियो। ओके, अब हेर है। सो यहाँ चाहिँ अब हामीले के गर्नु पर्छ? एक्स वान भनेको त यो वानले अघि हामीले यहाँ उता माथि कुरा गरेको x one, x two, x थ्रीलाई denote गर्दैन है त फेरि है, त्यो बुझ्नु पऱ्यो। जस्तै यहाँ y zero, y one, x one लेखेको थियौँ नि, यो भन्नु र त्यो भन्नु फरक कुरा हो है फेरि है। सो एक्स वान भनेको त उसकै नाम हो, भेरिएबलकै नाम हो, त्यही भएर यसलाई ब्राकेट लाउने र बाहिर लेख्ने हाम्रो यो आईको भ्यालु चाहिँ है। सो सुरुमा चाहिँ हेर त, यहाँ टेबल बनाएर गऱ्यो भने सजिलो हुन्छ। सुरुमा आईको भ्यालु जिरो हुँदा एक्स जिरो हुन्छ, एक्स वान जिरो हुन्छ, त्यो भनेको जिरो भयो। एक्स टू जिरो भनेको पनि जिरो भयो, एक्स थ्री जिरो भनेको पनि जिरो भयो। अब यो एरर चाहिँ हामीले कसरी निकालिन्छ भन्दाखेरि, एरर भनेको तिमीलाई थाहा नै छ, यो नयाँ एक्सको भ्यालु माइनस पुरानो एक्सको भ्यालु अपन नयाँ एक्सको भ्यालु युज गरिदियो, इरर आइहाल्छ। त्यसै गरी वाइको लागि पनि सेम गर, नयाँ वाइको भ्यालु माइनस पुरानो वाइको भ्यालु बाई नयाँ वाइको भ्यालु युज गरेर आइहाल्छ। जेडको लागि पनि त्यही गर है, अथवा x one, x two, x थ्रीको लागि त्यसै गर्दै जाऊ है त। सो सुरुमा त यो जिरो नै हुन्छ, थाहा नै भयो। अब हेर है, वान हुँदाखेरि, अब वान हुँदाखेरि एक्स वान निकाल्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि, एक्स वान निकाल्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि एक्स टू र एक्स थ्रीको भ्यालु जिरो नै युज गर्नु पर्यो। ओके, जिरोवाला भ्यालु नै युज गर्नु पर्यो है। सो यहाँ हेर त, अब यहाँ एक्स वान निकाल्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि एक्स वान वान है त। एक्स वान भनेको त उसकै नाम भइहाल्यो, भेरिएबलकै नाम। सो एक्स वान वान गर्दाखेरि यहाँ 11 प्लस टू एक्स टू, अब एक्स टूको जिरोवाला भ्यालु यानि कि यो पुरानो भ्यालु माइनस एक्स थ्रीको पनि जिरोवाला भ्यालु एन्ड then six गर्नु पऱ्यो। अब नेक्स्ट स्टेपमा हामीसँग वानवाला भ्यालु आइसक्यो दुइटैको। सो यो निकाल्नको लागि चाहिँ अब हाम्रो एक्स वान यानि कि टू निकाल्न पऱ्यो भने चाहिँ 11 प्लस टू एक्स टू, अब पुरानो भ्यालु एक स्टेप अगाडिको भ्यालु यानि कि टू निकाल्दा वान, वानवाला भ्यालु माइनस एक्स थ्री, यहाँ पनि वानवाला भ्यालु डिभाइड बाई सिक्स। त्यसै गरी अब थ्रीको लागि पनि, फोरको लागि पनि यसरी निकाल्न मिल्छ है। त्यसै गरी अब एक्स टूको लागि चाहिँ सेम हो, मैले भनिसकेँ तिमीहरूलाई। एक्सको भ्यालु चाहिँ सेम स्टेपको युज गर्ने, यो निकाल्दाखेरि यो पहिले आइसक्यो नि त, सो युज गर्ने, तर जेडको भ्यालु चाहिँ पुरानो युज गर्ने। त्यसै गरी जेडको लागि चाहिँ अथवा एक्स थ्रीको लागि चाहिँ, थर्डको लागि चाहिँ हामीले एक्स टू र एक्स वान यानि कि फर्स्ट र सेकेन्डको सेम स्टेपको भ्यालु नै युज गर्ने र इरर निकाल्ने है। अब सुरुमा त इरर जिरो नै आउँछ, किनभने पहिला जिरो थियो, जिरोबाट डाइरेक्ट यो भ्यालुमा आएको। एन्ड then error निकाल्दै जाने है। इरर त्यति बेरसम्म निकाल्ने जबसम्म जिरोको नजिक आउँदैन। सो जिरोको नजिक आइसकेपछि जुन हाम्रो लास्टमा भ्यालु छ त्यही नै हाम्रो एक्स वान, why one र जेड वानको भ्यालु हुन्छ। सो एक्स वानको भ्यालु चाहिँ 2.000 रहेछ, which is two. Y वा सरी एक्स टूको भ्यालु चाहिँ कति रहेछ त? 1.000 यानि कि वान। एन्ड then x थ्रीको भ्यालु चाहिँ 1.000 यानि कि वान रहेछ है। यसरी चाहिँ हामीले गर्नु पऱ्यो। ओके, सो यो अलि लेन्दी हुन्छ because यसमा डिफ्रेन्ट क्यालकुलेसन, टन्नै क्यालकुलेसन हामीले गर्नुपर्छ, तर पनि यसरी हामीले निकाल्न मिल्यो है। यो भयो हाम्रो गस सेइडल मेथड। अब हेर, अर्को छ जेकोबी इट्रेसन। अब यसमा मैले केही पनि बुझाउँदिनँ, किनभने अघि हामीले के गरेको थियौँ, एक्सको भ्यालु निकाल्दा वाइ र जेडको चाहिँ पुरानै भ्यालु युज गरेको थियौँ होइन, र वाइको निकाल्दा एक्सको भ्यालु निक्लिसकेको थियो यो स्टेपको, त्यही भएर एक्सको भ्यालु यही स्टेपको राखेको थियौँ। तर यसमा गर्ने होइन, यसमा चाहिँ नि के गर्ने त भन्दाखेरि एक्सको भ्यालु पनि पुरानै स्टेपको राख्ने वा जेडको भ्यालु पनि पुरानैको। त्यसै गरी जेडको निकाल्दा पनि एक्सको भ्यालु पुरानैको र वाइको भ्यालु पुरानैको है। भन्नुको मतलब अब यहाँ मैले यसरी एक्स वान निकालेको थियो अघि। अब यो जेकोबी इट्रेसनमा चाहिँ अब मैले के गर्नु पऱ्यो त भन्दाखेरि यो सेम नै हो है। यसमा एक्स टू र एक्स थ्रीको भ्यालु जिरो जिरो नै हुन्छ, तर यहाँ चाहिँ एक्स टूको भ्यालु वान भएको थियो नि त, तर यहाँ वान हुँदैन, सरी यहाँ वानै हुन्छ है। म माथिकोलाई देखाइदिन्छु। जस्तै यहाँ हेरौँ त, यहाँ हामीले जिरो जिरो युज गरेको थियो, ठिक छ, यो जेकोबी इट्रेसनमा नि यही हुन्छ। र यहाँ वान युज गरेको थियो, वान हुँदैन, यहाँ जिरो नै हुन्छ, पुरानै युज गर्ने हो कि हामीले भ्यालु। र यहाँ पनि वान वान हुँदैन, यहाँ जिरो जिरो नै हुन्छ है। भन्नुको मतलब पुरानै स्टेपको सबै भ्यालु युज गर्नु पऱ्यो हामीले है। एक्सको लागि पनि पुरानै स्टेपको आइआई हुन्छ, वाइको लागि पनि आइआई हुन्छ, जेडको लागि पनि आइआई हुन्छ है। अघि के थियो, एक्सको निक्लिसकेको थियो, सो यहाँ I plus one थियो, जेडको चाहिँ यो दुइटै निक्लिसकेको थियो, सो यहाँ प्लस प्लस वान थियो, तर जेकोबी इट्रेसनमा यो हुँदैन, सो हामीले डाइरेक्टली आइआई नै राख्ने है। I hope यो तिमीहरूले बुझ्यो होला।
यसको लागि म इक्जाम्पल गर्दिनँ है त, किनभने सेम नै छ, लिटरली सेम नै हो। यसमा कुन चाहिँ भ्यालु राख्ने भन्ने कुरा मात्र अलग हो है। अब हामी लास्ट एउटा हेरौँ है, पावर मेथड भन्ने। पावर मेथडले चाहिँ आइगन भ्यालु र आइगन भेक्टर निकाल्न हामीलाई मद्दत गर्छ है। अब यो चाहिँ हामीले कसरी युज गर्ने भन्ने कुरालाई हेरौँ है त। सुरुमा चाहिँ यो दुईटाको मिनिङ चाहिँ के हो त्यसलाई बुझौँ न। आइगन भ्यालु र आइगन भेक्टरको मिनिङ चाहिँ के हो त है। जस्तै हामीसँग ए भन्ने एउटा म्याट्रिक्स छ अरे है, ए भन्ने एउटा म्याट्रिक्स छ अरे है, एक्स भन्ने एउटा सर्टेन भ्यालु छ अरे र ल्याम्डा भन्ने सर्टेन एउटा म्याट्रिक्स छ अरे। र हाम्रो यस्तो यो दुईटा स्पेसल हाम्रो भ्यालु र म्याट्रिक्स हो अरे कि यदि मैले ए भन्ने म्याट्रिक्सलाई एक्सले मल्टिपल गरेँ र ल्याम्डालाई पनि एक्सले मल्टिपल गरेँ भने दुइटैको भ्यालु सेम आउँछ अरे कि। भनेपछि यो वाला जुन एक्सको भ्यालु छ यसलाई आइगन भेक्टर भनेर भन्छ, यो वाला जुन ल्याम्डाको भ्यालु छ यसलाई आइगन है। यति कुरा बुझ्नु पर्यो। सो ए को लागि आइगन भेक्टर एक्स हो र करस्पोन्डिङ आइगन भ्यालु चाहिँ ल्याम्डा हो है। सो यो हाम्रो आइगन भ्यालु र आइगन भेक्टरको कुरा हो। अब यो पावर मेथडले के गर्छ भने कुनै पनि हाम्रो म्याट्रिक्सको सबैभन्दा लार्जेस्ट, सबैभन्दा ठुलो आइगन भ्यालु र सबैभन्दा ठुलो आइगन भेक्टर चाहिँ पत्ता लगाउन मद्दत गर्छ है। सो यसलाई कसरी पत्ता लगाउँछ त त्यसलाई हेरौँ है त। Let's suppose हामीलाई एउटा कुनै पनि म्याट्रिक्स दिएको छ ए, र यो ए भन्ने matrix let's suppose 1 2 3 4 5 6 7 8 9 भन्ने छ अरे let's suppose. र यसको चाहिँ तिमीहरूलाई के निकाल्न भनेको छ अरे त भन्दाखेरि पावर मेथड युज गरेर लार्जेस्ट आइगन भ्यालु र आइगन भेक्टर निकाल्न भनेको छ। तिमीले के गर्नु त? सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इनिसियल आइगन भेक्टर तिमीहरूले लिन पर्यो कि सुरुमा चाहिँ ल यति चाहिँ होला आइगन भेक्टर भनेर तिमीहरूले एजुम गरेर लिन पर्यो है। So initial eigen vector x लिन पर्यो, जसलाई अब नर्मल्ली एक्स जिरो भनेर एजुम गर्दा हुन्छ। सो इनिसियलमा हामीले कस्तो भ्यालु लिन मिल्छ त भन्दाखेरि नर्मल्ली तिमीहरूले 1 र 0 युज भएको कुनै पनि म्याट्रिक्स लिइदेऊ कि है। र यहाँ 3 इन्टु 3 छ भने हामीले एउटा मात्र कोलुम भएको र तिनवटा रो भएको चाहिँ यानि कि 3 इन्टु 1 चाहिँ हामीले लिनुपर्छ है। सो that यहाँ मल्टिपल गर्न मिलोस् नि त है, यस्तो लिनुपर्छ, यो बुझ्नु पऱ्यो तिमीहरूले। सो यति कुरा भयो है। सो हामीले यसरी लिन पऱ्यो। इनिसियल केस चाहिँ हामीले 0 र 1 युज भएको कुनै पनि म्याट्रिक्स लिँदा हुन्छ है। अब 1 1 1 लिँदा पनि भयो, 1 1 0 लिँदा पनि भयो, 0 1 1 लिँदा पनि भयो हैन, त 0 0 1 लिँदा पनि भयो। र मैले 0 0 1 लिएँ। अब के गर्नु त भन्दाखेरि तिमीहरूले यो दुइटालाई मल्टिपल गरिदिने, यानि कि ए र एक्स जिरोलाई मल्टिपल गरिदिने र जुन भ्यालु आउँछ त्यसलाई why one भनिदिने। ओके, सो मल्टिपल गरौँ अब है। 1 2 3 4 5 6 एन्ड 7 8 9 छ, यतापट्टि 0 0 1 छ। ओके, सो मल्टिपल गरिदिउँ यसलाई। यसलाई गर्दाखेरि यहाँ कति आउँछ त भन्दाखेरि 3 and then 6 and then 9 आउँछ है, why one आयो। अब यो जुन हामीलाई भ्यालु आएको छ यसबाट हामीले फर्स्ट इलिमेन्टलाई बाहिर निकाल्ने, कमन लिने। सो फर्स्ट इलिमेन्टलाई बाहिर निकाल्दा 3 भयो, यहाँ 1 रह्यो, यहाँ कति रह्यो 2 रह्यो, राइट? 3 इन्टु 2 6 हुन्छ र यहाँ 3 रह्यो है। अब तिमीहरूको यहाँ त 1 2 3 डाइरेक्ट भ्यालु आयो। यदि पोइन्टमा आउँछ भने पनि पोइन्टमै लेख्ने, जसरी पनि फर्स्ट इलिमेन्टलाई बाहिर निकाल्ने र यसलाई 1 बनाउने है, त्यति काम चाहिँ गर्ने। र यति जुन हाम्रो आएको छ यहाँ जुन यो कन्सट्यान्ट भ्यालु आएको छ र यहाँ जुन भेक्टरवाला भ्यालु आएको छ अथवा म्याट्रिक्स आएको छ, यसलाई चाहिँ अब हामीले के भन्ने त भन्दाखेरि why one बराबर के वान इन्टु जेड वान भन्ने है। जहाँबाट तिमीहरूको के वान भनेको के आउँछ 3 आउँछ, अगाडिको भ्यालु आउँछ, जेड वान भनेको के आउँछ त पछाडिको म्याट्रिक्स आउँछ, यानि कि 1 2 3 आउँछ। ओके, यति कुरा गर्ने है। सो तिमीहरूको जेड वान आयो, के वान आइहाल्यो है। एन्ड then अब तिमीहरू जाने वाइ टूतिर। Why two भनेको जसरी अघि why one भनेको ए इन्टु एक्स जिरो थियो नि है, एक्स जिरो हाम्रो इनिसियल गेस थियो, तर हामीसँग एउटा अहिले म्याट्रिक्स त आइसक्यो, त्यही भएर ए इन्टु जेड वान हुन्छ why two भनेको चाहिँ। सो गरिदियो तिमीहरूले, ए भनेको तिमीसँग छँदैछ 1 2 3 4 5 6 and then 7 8 9 and then Z one पनि तिमीहरूसँग छ 1 2 3 होइन है। यो दुइटालाई मल्टिपल गर। अब कुनै एउटा भ्यालु आउला, मैले यसलाई मल्टिपल गरिनँ है, यहाँ सर्टेन भ्यालु आउला है, यस्तो 3 इन्टु 1 म्याट्रिक्स नै आउँछ यहाँ जसरी पनि। सो यो भ्यालु आइसकेपछि यसबाट पनि तिमीहरूले कुनै कुरा कमन लियो। Let's suppose तिमीहरूले ए कमन लियो अरे र यहाँभित्र तिमीहरूको रह्यो अरे है। यहाँ माथि जुन भ्यालु आउँछ त्यही नै भ्यालु कमन लिनुपर्छ कि है। जसरी यहाँ मैले माथि कति आएको थियो, 3 आएको थियो राइट, सो मैले 3 कमन लिएको थिएँ नि, त्यसै गरी माथि जुन भ्यालु आउँछ त्यहीलाई नै बाहिर निकाल्ने र त्यही हिसाबले यहाँ तलतिरको भ्यालुहरू लेख्ने है। त्यसरी निकालिसकेपछि अब यसलाई तिमीहरूले के भन्ने त भन्दाखेरि अघिकोलाई के भनेको थियो, वाइ वानलाई के वान इन्टु जेड वान भनेको थियो नि, अब वाइ टूलाई चाहिँ के टू इन्टु जेड टू भन्ने। सो यो भनेको के टू भइहाल्यो, यो भनेको के भयो त जेड टू भइहाल्यो है। र तिमीहरूले अब इरर निकाल्ने, इरर भनेको जहिले पनि पछाडिको भ्यालु अगाडिको भ्यालु अपन पछाडिको भ्यालु हुन्छ, यो सबैलाई थाहा नै छ। इरर निकाल्ने अब कति आउँछ र यो इरर चाहिँ हाम्रो कति नआउनेजेलसम्म त भन्दाखेरि लगभग जिरोको आसपास नआउनेजेलसम्म चाहिँ हामीले यो प्रोसेसलाई रिपिट गरिराख्नुपर्छ है, बुझ्न पर्यो यो कुरा। सो यो वाइ टू भनेको यति आयो, सो तिमीसँग जेड टू आयो। अब why three भनेको फेरि ए इन्टु जेड टू हुन्छ, यसको सर्टेन भ्यालु आउँछ। सो त्यो भ्यालुलाई चाहिँ के गर्नु पर्यो, यसको सर्टेन यस्तो भ्यालु आउँछ, एउटा म्याट्रिक्स आउँछ अनि यहाँ अगाडि कुनै हामीले कमन लिएको हुन्छ फर्स्ट भ्यालुलाई हैन। सो यसलाई फेरि के थ्री मानिदिने, यसलाई फेरि जेड थ्री मानिदिने, ओके। त्यसै गरी अब फेरि why four निकाल्ने हैन। सो त्यति बेरसम्म हाम्रो यो के को भ्यालु निकाल्दै जाने कि जति बेरसम्म हाम्रो एरर जिरोको आसपास नआओस् र जिरोको आसपास आइसकेपछि चाहिँ नाउ अब चाहिँ तिमीहरूको जुन हाम्रो लास्टमा आएको के छ त्यो के भनेको नै तिमीहरूको के हुन्छ त भन्दाखेरि आइगन भ्यालु हुन्छ र जुन लास्टमा आएको जेड छ त्यो भनेको तिमीहरूको आइगन भेक्टर हुन्छ है। अब जस्तै हामीले यसरी गर्नु मिल्छ, तर अब यहाँ चाहिँ धेरै स्टेप भएन किनभने मैले जुन इनिसियल गेस लिएको थिएँ त्यही नै तिम्रो एन्सर रहेछ कि। सो यहाँ त हेर त कस्तो आयो, एक्स जिरो मैले जुन लिएको थिएँ मेरो जेड वान पनि एक्स जिरोकै ठाउँमा आयो कि, जेड वान भनेको यो होइन त। सो यो र एक्स जिरो इक्वलै भयो कि है, र मेरो थ्री आयो। अब फेरि मैले यसलाई गरेर राख्दाखेरि सेम नै आउँछ मेरो, यो 3 इन्टु 1 1 0 नै आउँछ होइन। सो यहाँ मेरो के टू पनि थ्री आयो, के वान पनि मेरो थ्री आयो, एरर मेरो त्यत्तिकै जिरो आइहाल्यो। सो एरर जिरो आएपछि जुन हाम्रो लास्टको भ्यालु छ त्यो नै मेरो के भयो त आइगन भ्यालु भयो, र जुन मेरो लास्टको जेडको भ्यालु छ त्यो भनेको मेरो आइगन भेक्टर आयो है। सो 1 1 0 आइगन भेक्टर आयो। अब यसरी इनिसियल्ली चाहिँ मिल्दैन, अब नर्मल्ली केसमा मेरो केसमा मिल्यो, I don't know why होइन, अब खतरा इन्टेलिजेन्ट भएर पनि होला, तर अब मिल्दैन त नमिलिन्जेलसम्म प्रोसेसलाई रिपिट गरिराख्ने है। So this is how we do power method है। र अब यति नै हामीले पढ्नुपर्ने कुरा चाहिँ। अब यसमा अझ एक दुईवटा एक्स्ट्रा टपिक पनि छ होला, मैले चाहिँ पढाइनँ है, त्यो किनभने त्यो इम्पोर्टेन्ट छैन त्यस्तो। इम्पोर्टेन्ट भएको भनेको यति नै मेथडहरू हो। र यो च्याप्टर एकदम one of the simple chapter नै होला हाम्रो न्युमेरिकल मेथडको चाहिँ। अब तिमीहरूले चाहिँ राम्रोसँग पढ है त्यो च्याप्टरलाई। सो यहाँ अब एउटा क्वेसन छ, यो क्वेसन चाहिँ हाम्रो थ्योरिटिकल क्वेसन हो। गज इलिमिनेसन र जोर्डानको बिचमा डिफ्रेन्स लेख्न भनेको छ। यो गज जोर्डनको बारेमा मैले के भनेको थिएँ तिमीहरूलाई, यस्तो फर्ममा लाने भनेको थिएँ नि है। अब यसको अझ एउटा काम छ कि जस्तै तिमीहरूसँग एउटा कुनै पनि ए म्याट्रिक्स छ, ए म्याट्रिक्स एबिसी डिइएफ जिएचआई छ है, ठिक छ। सो यो ए म्याट्रिक्सको तिमीहरूले इन्भर्स निकाल्न पर्यो भने पनि गज जोर्डन मेथडलाई युज गर्न सक्छौ कि। सो गज जोर्डन मेथडलाई तिमीहरूले कसरी युज गर्ने त भन्दाखेरि यो एबिसी डिइएफ जिएचआई जुन छ त्यसलाई तिमीहरूले यसरी लेख, र यसमाको करस्पोन्डिङमा चाहिँ तिमीहरूले के लेख भने अगुमेन्टेड फर्म जस्तो भयो, यसको करस्पोन्डिङमा 1 0 0 0 1 0 0 0 1 लेख है। सो यहाँ तिमीहरूले के गर्यौ त A is to identity matrix यहाँ तिमीहरूले गर्यौ। अब तिमीहरूले के गर भने अगाडिको ए म्याट्रिक्सलाई आइडेन्टिटीमा कन्भर्ट गर्ने कोसिस गर र सेम टाइममा यो रोलाई पनि हामीले अपरेट गर्दै जाउँ है त। सो मैले अपरेट गरेर एलाई चाहिँ यो फर्ममा ल्याएँ अरे ल है, र यसरी यो फर्ममा ल्याइसक्दा त यो वाला म्याट्रिक्स त हाम्रो चेन्ज भइसक्छ हैन क्यालकुलेसनले गर्दा। अब यो म्याट्रिक्स जुन हाम्रो आउँछ नि, यो म्याट्रिक्स जुन चेन्ज भएर आउँछ नि, यो हाम्रो आइडेन्टिटी म्याट्रिक्स हुँदा हो त्यो म्याट्रिक्स नै हाम्रो के हुन्छ त भन्दाखेरि ए को इन्भर्स हुन्छ कि है। सो यहाँ ए को इन्भर्स आएको हुन्छ यसरी हामीले चेन्ज गर्दाखेरि। सो यही नै के हो त गज जोर्डन मेथड हो है। सो हेर त 1 0 0 0 1 0 र 0 0 1मा लग्ने जुन प्रोसेस छ यसले हामीलाई इन्भर्स पनि दिन सक्ने रहेछ नि त। सो त्यो कुरालाई पनि हामीले यहाँ एउटा पोइन्टको रूपमा लिन सक्छौँ है। सो गज इलिमिनेसनमा हामीले अप्पर ट्रायङ्गुलर फर्ममा लान्छौँ भने यसमा आइडेन्टिटी फर्ममा लान्छौँ गज जोर्डनमा। यसले चाहिँ लेस रो अपरेसन गर्छ किनभने हामीले लिटरल्ली यसरी 0 0 0 मात्र पार्ने हो नि त तिनवटालाई।
सो यसमा रो अपरेसन एकदम कम हुन्छ, तर यसमा चाहिँ हामीले यो सबलाई जिरो, यो डायगोनललाई वान, यसलाई जिरो पार्नुपर्छ। धेरै नै रो अपरेसन यसमा गर्नुपर्छ। तर यसमा हामीले ब्याक सब्सटिट्युसन गर्नु पर्दैन, डाइरेक्टली हाम्रो भ्यालु निक्लिन्छ, तर यहाँ चाहिँ गर्नुपर्छ। र यो मेथडले हाम्रो कुनै पनि स्क्वायर म्याट्रिक्स, यानि कि 2 into 2, 3 into 3, 4 into 4 होइन, यस्तो म्याट्रिक्सको इन्भर्स निकाल्न सक्छ, यसले चाहिँ सक्दैन है। यही नै तिमीहरूको डिफ्रेन्स भयो। सो यति नै छ है। अब अरू कुनै थ्योरिटिकल क्वेसन छ भने आफै गरेर तिमीहरूले नोटहरू हेरेर यताउति गरेर होइन, सो राम्रोसँग पढ है त, रिभिजन गर। यति नै हो आजको लागि। सबैलाई बाई बाई, लभ you.